अहिले चाहिँ केटा केटी एकदम जान्ने हुन्छन् होइन। जस्तो हाम्रो नेपाली ल्याङ्ग्वेजमै लट्स अफ प्लेटफर्म छ, नभए च्याट जिपिटी छ, अथवा त्यहाँ नभए चाहिँ एआई पण्डित पनि छ होइन। उनीहरूले के गर्छन्, आफ्नो डेट अफ बर्थ इनपुट गर्छन् होइन। गरिसकेपछि सपोज एकदम त्यो लभ is blind हुन्छ नि, आँखा टाल्या हुन्छ नि त, यही केटो बिना मेरो जिन्दगी बित्दैन अथवा यही केटी बिना मेरो जिन्दगी बित्दैन भन्ने अवस्थामा गुण आइदिन्छ 15 अथवा 14 अथवा 13 अथवा 12 यसरी आइदिन्छ होइन। अनि आइसकेपछि के हुन्छ भने अब भएन, अब बिहे नगरी भएन भने चाहिँ they start to edit their details के, उनीहरूले त्यो अनलाइन नै एडिट गर्छन् अनि त्यो डिटेल दिन्छन्। अनि अहिले धेरै च्यालेन्जेसहरू आएको छ नि, हामीले गुण मिलाएर गरे भने बिग्रियो भन्छन् नि, एउटा यो कुरा हुनसक्छ कि। पहिला सुरु एस्ट्रोलोजी भनेको यो कमाउने विद्या होइन, पहिला क्लियर गरिदिइहालेँ तपाईँलाई होइन। यो कल्याणकारी विद्या हो है। यसलाई हामीले कमाउनुसँग जोड्यौँ भने यसको प्युरिटी फर्म हराउँछ, यसलाई कमाउनुसँग नजोडिदिनुहोस् फर्स्ट काम होइन। सेकेन्ड काम कस्तो हुन्छ भने तपाईँले अरूप्रति गर्ने कल्याण हुन्छ नि, कल्याणको भावना जागृत हुन्छ क्या। जसको हायर लेभलमा जागृत भएको छ नि उसको एकदमै राम्रो हुन्छ, किनभने उसले चाहिँ नि अरू सबैलाई कल्याण गर्न सक्छ, एउटा त्यो भयो होइन। अनि सेकेन्ड कुरा कस्तो हुन्छ, नलेज चाहिँ सबैजनासँग छ होइन, तर नलेज भएर पनि केही बेसिक क्वालिटीहरू भएन भने चाहिँ यसमा चाहिँ तपाईँको के हुन्छ भने कल्याण त्यति हुँदैन। तपाईँले जोसँग भेट्नुहुन्छ नि उहाँसँग कल्याण हुँदैन। अनि यसमा मलाई एकदम भन्नु मन लागेको चाहिँ मैले काहीँ सुनेँ कि शब्द प्रयोग एकदम इम्पोर्टेन्ट हुन्छ। किन इम्पोर्टेन्ट हुन्छ भने ज्योतिषी ज्योतिषी बिच चर्चा हुँदा अथवा काहीँ इन्फर्मल चर्चा हुँदा होइन, तपाईँको कस्टमरहरू त एकदम धनी धनी, लाइक कस्टमर भन्ने वर्ड के होइन, तपाईँको कस्टमरहरू खासै मध्यमवर्गीय होइन। यदि तपाईँसँग काउन्सिलिङ गर्न गएको मान्छेले अथवा ज्योतिषीय परामर्श लिन गएको मान्छेलाई तपाईँले कस्टमर भन्नुहुन्छ भने तपाईँलाई साउजी भन्दै भइहाल्यो नि त, ज्योतिषीलाई साउजी भन्दै भइहाल्यो नि त, बिक्री गर्न बसिया हो नि त। प्रायः चाहिँ कस्तो हुन्छ भने एस्ट्रोलोजरमा जति ग्रिडी लोभी हुन्छ नि, लोभी अनि सर्ट टर्ममा धेरै कमाउनु पर्ने हुन्छ नि, उनीहरूको चाहिँ कस्तो हुन्छ नि 1-2 वर्ष एकदम राइज हुनसक्छ, त्यसपछि डाउन हुन्छ त्यो, किनभने उसको विद्या होइन, यो त कस्मिकको विद्या हो, कस्मिकले त्यो छिनेर लिन्छ।
आज मन मेरो साँच्चीकै फुरुङ्ग छ, खै किन हो थाहा छैन। हिजो फेरि साह्रै दिक्क लागेको थियो मलाई, कोही बोल्दा पनि रिस उठ्ने, कोही नजिक आउँदा पनि रिस उठ्ने, भोलि के हुन्छ मलाई थाहा छैन। यो हर कोहीले भन्ने कुरा। अनि कसैले सोधिहालेदेखि हामी हर कोहीको जवाफमा के छको जवाफमा ठिक छ भनेर दिन्छौँ। साँच्चीकै ठिक छ कि ठिक भएको हामी नाटक गर्दैछौँ त, कि व्यवस्था गर्दैछौँ बेठिकलाई अनि ठिक छ भन्ने हामीलाई बानी परिसकेको छ। यो बानी किन लगाउँदैछौँ हामी? ठिक छैन भने मलाई ठिक छैन, मलाई ठिक हुनु छ लौ न भनेर हामी किन भन्न सक्दैनौँ? के के कुराले रोकिराख्छ हामीलाई है। कतिचोटि म भित्र के समस्या छ म आफैलाई थाहा छैन, बस म खुसी छु, मस्तमा छु भनेर देखाउने प्रयासमा म आफूले आफूलाई दुःख दिइराखेको छु। अनि अर्को एउटा कुरा आउँछ, अरू कसैले भनिदिन्छ, ओहो तिमी त यस्तो खतरा नि, तिमीलाई त कस्तो सुहाएको, तिमीले बोलेको कस्तो राम्रो, ओहो तिमी यहाँ हुनुपर्ने मान्छे हो र। अब यही कुरा सुनिसकेपछि लाग्छ साँच्चीकै त्यसले भने जस्तो म हुन सकिनँ अथवा मैले गर्न सकिनँ, मलाई गाह्रो भइराखेको छ, केले रोकिराखेको छ, यो कुराहरू हामी गर्दैछौँ। अनि थोरै जोड्न मन लाग्यो, कसैले भन्छ देखाउन जानुपर्छ, साह्रै समस्यामा परेमा लौ न देखाउन जाउँ। कहाँ जाने देखाउन? शरीरको रोग भएदेखि हामी पक्कै पनि हस्पिटल डक्टरकोमा पुग्छौँ। मनको दशालाई चाहिँ हामी कहाँ लगेर बिसाउने त? बाटो त होला नि कतै होइन। अनि फेरि हामी मान्छेलाई कसैले सहारा दिन्छु भन्यो भने हामी झ्याम्मै हाम फाल्छौँ। दशा देखाउन जाँदैछौँ, रोग लिएर जाँदैछौँ, अनि यो विश्वासका साथ कि म फर्किँदाखेरि चाहिँ सर्वगुण सम्पन्न भएर स्वस्थ भएर फर्किन्छु। हुन सक्छ र यस्तो? कतै कतै जोडिन्छ नि भाग्यको कुरा। अब यो भाग्यको कुरा जोडेपछि मान्छे कसैको मन आनन्दित हुन्छ, कसैलाई दिक्क लाग्छ, किनकि भाग्यले मलाई ठगेको भन्ने सुनेका छौँ हामीले धेरै जस्तो। मेरो त भाग्य नै उज्जवल थियो, कहाँबाट आउँछ यो भाग्यको कुरा अनि कहाँ लिएर जान्छ यो कुराले? आज हामी कुरा गर्दैछौँ किनकि यस्तो कुनै चिज छ जसलाई हामीले देखिराखेका छैनौँ, तर हामीलाई कुनै न कुनै रूपमा हामीलाई त्यतैतिर लग्दैछ। निर्धारित छ धेरै कुरा, हामीलाई थाहा छैन। कसैलाई दोष दिन र आफैले आफूलाई दोष लाउनमा हामी तल्लीन छौँ। सायद हामीले अध्ययन गर्नुपर्ने कुरा विशेष छ। आफूले आफूलाई, आफ्नो वरिपरिका चिजलाई, मसँग जोडिएका सम्पूर्ण चिज, सम्पूर्ण व्यक्तिहरूको अध्ययन गर्न पनि सकिन्छ नि। कसरी थाहा छ? त्यसलाई थोरै थोरै शब्दमा भन्न मन लाग्यो, कुण्डली भनेर भने सुन्छौँ हामी, के हुन्छ त्यो कुण्डलीमा? के कुण्डलीले नै निर्धारण गर्छ मेरो जीवन, मेरो आयु, मेरो स्वास्थ्य? सब सम्पूर्ण कुरा त्यहीँ छ भने किन दुःख गर्ने मैले, होइन त? यो प्रश्न, आज यो प्रश्नको जवाफ खोजौँ है त रियल स्टोरी टाइममा। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदाझै आज पनि हामी उपस्थित छौँ एउटा विशेष कुराकानी लिएर, अझ भन्नुपर्दा नयाँ कथा लिएर। हर कोहीले म कहीँ देखाउन जान्छु भनेको मैले सुनेको छु, म पनि गएको छु। कति कुरा विश्वास गर्ने कति नगर्ने त्यो आफैमा छ। तर कुण्डली बोकेर गइसकेपछि तपाईँ फर्केर आउँदा के लिएर आउनुहुन्छ त्यो कुरा गर्छौँ, किनकि मानिसका जीवनका कथाहरू हामीले धेरै गऱ्यौँ, अब जन्मसँगै जोडिएर आएका ती कथाको कुरा गरौँ। विशेष कुराकानी छ आज। आज हामीसँग हुनुहुन्छ विशेष व्यक्ति ज्योतिषी शिवराज खनालज्यू हुनुहुन्छ, जो लामो समयदेखि हामीलाई र धेरैलाई सहयोग गर्दै अनि बुझाउँदै आइरहनु भएको छ कि हामीभन्दा माथि र हामीभन्दा वरिपरि अरू केही चिज पनि छ जसले हामीलाई यत्तिको बनाइराखेको छ। अझ सुदृढ बनाउन सक्छौँ, आफूले आफूलाई सुधार्न पनि सक्छौँ अनि सफल हुन पनि पक्का पनि सक्छौँ। आउनुहोस्, आजको विशेष कुराकानी उहाँसँग गरौँ। सर नमस्कार।
नमस्कार सुनुजी।
हजुर।
मलाई आज यहाँ आएर बोल्नु पाउँदा एउटा कस्तो भने खुसी होइन, किनभने आफूले जानेको कुराहरू वर्षौँ लगाएर स्टडी गरेको फाइन्डिङ्सहरू भन्न पाउँदा त्यो अर्कै खुसीको कुरा छ होइन। मेरो नाम शिवराज खनाल र म चाहिँ नागार्जुन 6 काठमाडौँमा बस्छु। मेरो पुर्ख्यौली घर यहीँ हो र ज्योतिष विद्या चाहिँ नि मेरो चाहिँ त्यो सानैदेखि बचपनदेखि जोडिएको विद्या हो। म सानोमा आकाश हेरेर एकदमै टोलाउँथेँ होइन, र त्यहाँ अर्को कुनै दुनियाँ छ भनेर कल्पना गर्थेँ। त्यो हिसाबमा कालान्तरमा सिक्दै जाँदा खोज्दै जाँदा मैले सिकेको विद्या हो र मेरो जीवनको यो महत्त्वपूर्ण आध्यात्मिक जर्नी होइन, स्पिरिचुअल जर्नीको एउटा महत्त्वपूर्ण पार्ट ज्योतिष विद्या हो। र यो विद्या चाहिँ मैले कसरी अध्ययन अनुसन्धान गरेको छु, कसरी मैले समाजमा कन्ट्रिब्युसन गरेको छु भन्दाखेरि मैले पाएको चिजहरू मैले जसलाई दिन्छु नि, म कल्याणको भावनाले के राम्रो गरिदिन सक्छु, के बेटर गरिदिन सक्छु भनेर यो विद्यालाई प्रयोग गरेको छु कि। अनि त्यही प्रयोग गर्ने क्रममै हजुरसँग भेट भएको हो। र म चाहिँ के भन्छु भने ज्योतिष विद्या एउटा कल्याणकारी विद्या हो होइन। यो विद्यालाई हामीले सकारात्मक हिसाबले प्रयोग गर्ने हो भने तपाईँ शोषणमा नि पर्नुहुन्न र तपाईँले यो विद्यालाई चाहिँ नि समादर गर्नुहुन्छ, अरू विद्या जस्तै समादर गर्नुहुन्छ। म त्यो चाहिँ मेरो साइडबाट क्लेम गर्न चाहन्छु।
कस्तो सुन्दर इन्ट्रोडक्सन होइन, जानेर हजुरले के हो भनेर कुरा क्लियर गरिदिनु भयो। तर कतिलाई छ नि त, ला मलाई त कहिले जन्मेको नै थाहा छैन, आमाले यस्तो भन्नुभएको थियो, बुवाले यस्तो भन्नुभएको थियो, चिना छैन मसँग, टिप्पणी पनि छैन भन्ने व्यक्तिलाई चाहिँ के गर्ने त त्यसो भए?
त्यहाँनिर यस्तो छ, तपाईँको यो चिना चाहिँ एउटा कोड हो के, एउटा पार्टको कोड हो होइन। तपाईँको कुनै रेस्टुरेन्टमा जाँदाखेरि होइन, तपाईँले खान खोज्नुमा मोमो रहन्छ भने होइन, त्यहाँ चाउमिन हुनसक्छ, पुरी तरकारी हुनसक्छ, अरू हुन्छ नि। ज्योतिषमा चिना नराखेको मान्छेको पनि विद्या छ, हेर्न सकिने विद्या छ। जस्तै तपाईँको कोडहरू निधारमा छोडिदिएको छ होइन, फेसमा छोडिदिएको छ, आफ्नो अनुहारमा छोडिदिएको छ, हातमा छोडिदिएको छ होइन। अनि त्यसपछि आएर त्यति पनि भएन भने तपाईँको यो विद्यामा चाहिँ कस्तो खालको चाहिँ क्लुजहरू छ भने तपाईँ श्रद्धापूर्वक फल फुल लिएर एस्ट्रोलोजरबाट जानुभयो भने तपाईँ गएको साइडबाट पनि उहाँहरूले तपाईँलाई एउटा राम्रो चाहिँ गाइडलाइन्स दिन सक्नुहुन्छ। र त्यो पनि भएन भने हाम्रो प्रत्येक ज्योतिषको किताबहरूमा चाहिँ के भनेको छ भन्दाखेरि नष्ट जातक अध्याय भन्ने छ कि। नष्ट जातक भनेको जसको बर्थ डिटेल मिसिङ छ, जसको केही पनि थाहा छैन होइन, उहाँहरूको पनि हेराउने मेथड छ कि। त्यही भएर त्यहाँबाट हेर्न सकिन्छ।
चिन्ता मान्नु परेन,
अप्सन छ, त्यही भएर अप्सन भयो हुनाले त्यति चिन्ता गर्नु
परेन। कस्तो राम्रो कुरा यो चाहिँ। अब ती सम्पूर्ण हाम्रा साथीहरूको लागि जसलाई देखाउन मन छ, थाहा पाउन मन छ, तर ला मेरो केही छैन भन्नु आज गुरुले भनिसक्नु भएको छ, मजाले छ उपाय, अब खोज्दा हुन्छ है त। ओके, जन्मकुण्डली आवश्यक है, के हो यो, किन चाहिने हामीलाई, के का लागि?
यो विषयको कन्भर्सेसन अलि लामो हुनसक्छ, म एकदम क्लियर भन्छु है। पहिला सुरु के हो भने खासै हामी कुण्डली भन्छौँ नि, त्यो कुण्डली भनेको चाहिँ नि त्यसको धेरै डिभिजनहरू छ। कुनै मान्छे पृथ्वीमा स्पर्श गरिसकेपछि, जन्मिसकेपछि होइन, त्यो जन्मेको टाइमलाई आधार बनाएर एउटा आकाशको म्याप बनाइन्छ क्या। त्यो म्याप चाहिँ कस्तो हुन्छ भने तपाईँको यस्तो कोडिङ्सहरूको त्यो कम्बिनेसन हो होइन, त्यहाँ सबै चिज हुन्छ। म यो प्रोलग सुरु, यो हाम्रो यो गफ सुरु हुनुभन्दा पहिले म एउटा तपाईँलाई मेरो आफ्नै एउटा स्टोरी सेयर गर्छु। कसो छ भने हामी महेशराज पन्त कहाँ संस्कृत पढ्थ्यौँ होइन, शनिबार 2 घन्टा पढ्थ्यौँ। अनि त्यो संस्कृत पढ्दाखेरि त्यहाँ चाहिँ त्यो गुरुले पढाउनुहुन्थ्यो, एभ्री स्याटरडे पढाउनुहुन्थ्यो। त्यहाँ पढ्ने चाहिँ नि हायर स्कलरहरू, ब्युरोक्रेट्समा उच्च तहमा काम गर्नेहरू होइन, अनि त्यसपछि आफ्नो एकाडेमिक जर्नी चाहिँ एकदम माथि लानुभएकाहरू हुनुहुन्थ्यो। अनि के हुन्थ्यो भने हामी सधैँ चाहिँ गुरुले मलाई एउटा के टास्किङ गर्नुहुन्थ्यो भने कोही नयाँ मान्छे आयो भने हामीसँग ज्योतिषी पनि छ नि, र अनुहार हेरेर उहाँको राशि थाहा पाउनु पर्ने के। अनि त्यो चाहिँ म निर्धक्कसँग गर्थेँ। अनि त्यसपछि आएर कहिले मिल्थ्यो कहिले नियर बाई पुग्थ्यो होइन, यसमा म निराश हुन्न थिएँ। अनि के भयो भने एक दिन पढ्ने क्रममा त्यहाँनिर गुरुले ल आज चाहिँ 10 मिनट बाँकी रह्यो होइन, आज शिवराजसँग ज्योतिष पढ्ने, हाम्रो क्लासमा चाहिँ ज्योतिषको क्लास राखौँ भन्नुभयो होइन, ल भन्नुभयो। अनि म उठेँ। अनि उठिसकेपछि त्यहाँनिर के भयो भने मार्कर लिएर गएँ बोर्डमा होइन। अनि बोर्डमा गइसकेपछि मेरो पहिलो क्वेसन्स के थियो भन्दाखेरि होइन, तपाईँहरू सबैजनालाई ज्योतिष विद्याप्रति विश्वास छ कि छैन भन्दाखेरि उहाँहरूको जेस्चर चाहिँ, उहाँहरू जेस्चरले मात्र वर्ड आवाज चाहिँ आएन होइन, कसैले गर्नुभयो होइन, कसैले गर्नुभयो होइन। अनि त्यसपछि म निराश भइनँ कि, अनि मैले के भन्यो भने ठिक छ 5 मिनट हेरौँ, 5 मिनट हेरिसकेपछि यो विद्याप्रति तपाईँको समादर आयो भने ठिक छ, बिलिभ गर्नु होला होइन, समादर आएन भने केही छैन, किनभने मैले एटेम्प्ट गरेँ हो भएन भनेर सोध्छु भनेर सोचेँ कि भने। त्यसपछि त्यहीँ एकजना संस्कृत चाहिँ नि विश्वविद्यालय पढ्नुभएको एकजना हाम्रो साथी हुनुहुन्थ्यो होइन, अनि उहाँलाई चाहिँ त्यो कुण्डली कण्ठ थियो कि होइन, त्यो कुण्डली चाहिँ मैले टक्क बोर्डमा लेखेँ। लेखिसकेपछि त्यो कुण्डली पहिला सबै फिक्स गरेँ होइन, यो हो तपाईँको बर्थ डिटेल भनेर हो भन्नुभयो होइन। अनि भनिसकेपछि मैले त्यहाँ 4वटा डिटेल तलपट्टि लेखिदिएँ कि, के लेखिदिएँ भन्दाखेरि तपाईँ चाहिँ नि यो महिनामा जन्मिनु भएको रहेछ होइन, तपाईँ शुक्ल पक्ष अथवा कृष्ण पक्षमा जन्मिनु भएको रहेछ, तपाईँ दिउँसोको यति बजीतिर अराउन्ड यो बजीतिर जन्मिनु भएको रहेछ र तपाईँ अहिले अराउन्ड यति वर्ष हुनुभयो भनेर 4वटा इन्फर्मेसन लेखेँ कि। अनि त्यसपछि उहाँलाई भेरिफाई गर्नलाई ठिक छ भन्दा ठिक छ, लगभग सबै ठिक छ तपाईँले भन्नुभयो भन्नु। अब त्यहाँनिर छ नि अघि जसले ज्योतिष विद्या बिलिभ गर्दैन भन्नुभएको थियो नि, उहाँको आँखामा चाहिँ एउटा क्वेसन्स थियो कि कसरी भयो होइन।
ओके, how?
अनि मैले त्यहाँ त्यसलाई डिकोड गरिदिएँ कि यो भने यो हो, यो भने यो हो, यो भने यो हो, यसरी पत्ता लगा भनिसकेपछि होइन उहाँहरूको धारणा चाहिँ ठ्याक्कै चेन्ज हो। तपाईँको के छ भने पहिला सुरु हामीले ज्योतिष भनेको सिम्पल गएर ग्रह शान्ति गर्ने होइन, अथवा त्यहाँ गएर साइकोलोजिकल ट्रिटमेन्ट गर्ने भनेर लिनुभन्दा पनि यो एउटा समग्र बृहत् साइन्स हो होइन। यो साइन्सको चाहिँ एकदमै रिच इतिहास छ र यसको एउटा पढ्ने व्यवस्था पनि छ होइन। यदि हामीले यसलाई ट्रुली अवलम्बन गर्छौँ भने यसका प्रत्येक शब्द प्रत्येक श्लोकहरू चाहिँ सिद्ध हुन्छन् के, सत्यता हुन्छन्। मेरो कुरा त्यो हो। अनि त्यसपछि आएर अब प्रश्न उठ्न सक्छ होइन, तपाईँले के गर्नुभएको थियो र त्यहाँ चाहिँ नि होइन यो चाहिँ प्रमाणित गर्नुभयो भन्दा मैले आज एउटा एक्जाम्पल पनि लिएर आएको छु। सायद एउटा यो सेसन कम्प्लिट गरेपछि मलाई लाग्छ म तपाईँसँग सिम्पल इन्ट्रोगेट गर्छु होइन, त्यो गरिसकेपछि तपाईँलाई सजिलो हुन्छ कि यो डिकोड कसरी हो भनेर कि। अब कुण्डलीको प्रश्नमा गएँ। कुण्डली चाहिँ के हो भन्दा यसको धेरै थरी छ होइन, तर बेसिक चाहिँ के हो भन्दाखेरि कुण्डली भनेको चाहिँ नि जन्मिँदाखेरिको आकाशको म्याप हो।
हजुर।
जस्तो मलाई लाग्छ तपाईँ यो म्याप यो क्लियरली देख्नु भएको छ है।
देखिन्छ। हजुर, देखिरहेको छु।
हो, यो चाहिँ के हो भन्दा यो चाहिँ नि कुण्डली हो होइन, यसलाई लग्न कुण्डली भन्छ। यो लग्न कुण्डली लिइरहेको छ, यस्तो 16वटा टाइप्सको हुन्छ, त्यसलाई षोडश वर्ग भन्छ। त्यो चाहिँ हामी डिभिजनल स्टडी गर्नलाई प्रयोग गर्छौँ होइन। म चाहिँ यो चिनामा किन यो यसलाई किन इम्फासिस गरिरहेको छु भन्दा सपोज मैले त्यो दिन बोर्डमा लेखेको कुण्डली यस्तै थियो कि होइन, र यसमा केही पनि छैन हेर्नुहोस् है, यसमा काहीँ केही लेखेको छैन, क्लु कहिले जन्मे केही छैन, तर this is the map, यो म्याप हो होइन।
ए ओके।
यो म्यापमा चाहिँ के हुन्छ भने यस्तो कोठा बनाएको हुन्छ। यो चाहिँ तपाईँको अब स्टाइल पछि फरक हुनसक्छ क्या, तपाईँले अलिकति बुझ्नको लागि म अलिकति यस्तो बाक्लोमा पनि राखिदिन्छु होइन, सायद ठिक छ है, ठिक छ।
ठिक छ।
यो भइसकेपछि के हुन्छ भने यसमा चाहिँ नि तपाईँको 12वटा कोठा हुन्छ होइन। यो एउटा कोठा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा कोठा हुन्छ नि। कोठालाई कुण्डलीको साइन्समा भाव भनिन्छ कि। अनि त्यसपछि मैले यो कुण्डली लेखेँ, लेखिसकेपछि पहिला के हुन्छ भने तपाईँ यो कुण्डली ध्यान दिएर हेर्नु है। यसमा चाहिँ के हुन्छ भने यो चाहिँ पूर्व हो क्या, पूर्व यसलाई भन्छ क्या, यो पूर्व, पूर्वको ठ्याक्क उल्टो यो चाहिँ पश्चिम हो क्या होइन। अनि त्यसपछि यो चाहिँ आकाश माथि क्या, खमध्य भन्छ, यो चाहिँ माथि हो होइन, यो चाहिँ तल हो। भनेपछि अब तपाईँलाई मैले के बुझाउनु खोजेँ भन्दाखेरि तपाईँको यदि तपाईँ बिहान जन्मिनु भएको छ भने सूर्य यहाँ हुन्छ क्या, कुरा बुझ्नु है। अनि बिहान हुँदै गयो नि 7-8 बजे यहाँ हुन्छ होइन, 9-10 बजे 11 बजे हुन्छ होइन, मध्य दिनमा यहाँ हुन्छ क्या सूर्य होइन। अनि मध्य दिनपछि 1 बजे यहाँ हुन्छ, 1 2 3 4 5 6 7 भन्छ सूर्यास्तमा यहाँ आइपुग्छ होइन। सूर्यास्तमा यहाँ आएपछि हाम्रो सन्ध्याकालमा यहाँ हुन्छ सूर्य होइन। अनि त्यसपछि आएर त्यो चाहिँ 9-10 बजेतिर 11 बजेतिर राति यहाँ हुन्छ, मध्यराति हुन्छ नि 12 बजे यहाँ हुन्छ सूर्य क्या। किनभने तपाईँको अहिले तपाईँलाई टाइम थाहा पाउनु पऱ्यो भने यसो त्यहाँ सूर्य पूर्वतिर चाहिँ बिहान रहेछ भने थाहा हुन्छ नि त। अनि यसो सूर्य माथि दिउँसो मध्य दिन हो भन्नुहुन्छ नि, ए सूर्य अस्ताउन लागेछ भन्नुहुन्छ नि, हो कुण्डलीमा त्यो चिज हुन्छ होइन। अनि त्यसपछि हुँदै गएर फेरि बिहान भएपछि यहाँ आउँछ। अब यो कुण्डलीमा होइन, यो कुण्डलीमा सूर्य कहाँ छ ल भन्नुहोस्, हेर्नुहोस् है, सूर्य कहाँ लेखाएको छ हेर्नु त, सूर्य कहीँ त होला नि त, यहाँ छ होइन सूर्य।
ओके,
सूर्य कहाँ रहेछ भन्दाखेरि यो चाहिँ नि सूर्यास्त पछि छ होइन, मध्य दिन मध्यरात्रिभन्दा अगाडि छ भनेपछि यो चिना भनेको राति 11 बजेतिरको हो क्या।
हो, अगाडि।
यहाँ हेरेर थाहा भयो कि भएन त?
त्यहाँनिर हो, हजुर हो।
थाहा पाउनु भयो नि त होइन। भनेपछि अब म यो कुण्डली हेरेर के भन्न सक्छु भने यो चिना राति 10, 11, 11:30 बजेतिरको हो भनेर भन्न सक्छु। 12 बजेपछि यहाँ पुग्छ क्या, 2-3 बजे यहाँ पुग्छ होइन, 4-5 बजे यहाँ पुग्छ, फेरि बिहान सूर्योदय यहाँ पुग्छ, सूर्य यसरी जान्छ होइन, घुमिरहेछ।
फेरि बिहान।
भनेपछि अब यो कुण्डली हेरेर मलाई अब कुनै गाह्रो कुरो भयो त भनेपछि यो त सूर्यको कोड रहेछ नि त, टाइम थाहा भयो होइन।
भएन।
अब मन्थ पनि थाहा पाउन सकिन्छ, म तपाईँलाई त्यो पनि क्लियर गरिदिन्छु हेर्नुहोस् है।
ओके।
मन्थ थाहा पाउनको लागि चाहिँ सूर्य कति अङ्कमा छ भनेर हेर्नुपर्छ क्या होइन। सूर्य तपाईँको 1 अङ्कमा भयो भने यहाँ अर्को एउटा टेबल छ पाउनुहोस् है, यो टेबल हेर्नुहोस् है, यहाँ मैले लेखिरहेको छु नि सूर्य, यो हजुरले यो होइन, सूर्य तपाईँको सूर्य 1मा भयो भने वैशाखमा हुन्छ, 2मा भयो भने जेठमा हुन्छ, 3मा भयो भने असाढमा हुन्छ, 4मा भयो भने श्रावणमा हुन्छ, अनि 5मा भयो भने भाद्रमा हुन्छ, 6मा भयो भने असोजमा हुन्छ होइन, 7मा कार्तिकमा, 8मा मङ्सिरमा, 9मा पुसमा, 10मा माघमा, 11मा फागुनमा, अनि 12मा चैतमा हुन्छ होइन।
म देखेँ हजुर। असोजमा हुन्छ।
अब यहाँ सूर्य कति अङ्कमा छ मलाई भनिदिनुहोस् न। सूर्य हेर्नु त, सूर्य कति अङ्कमा छ?
सूर्य त त्यहाँ 10मा छ त।
10 भने चाहिँ यो माघमा जन्मिया मान्छे हो
थाहा भइहाल्यो होइन, कस्तो सजिलो।
होइन। अब तपाईँको मैले यो तपाईँलाई यो दुईवटा इन्फर्मेसन होइन किन दिइरहेको छु भन्दाखेरि यसमा मैले जम्मा सूर्यको मात्र कोडिङ गरिरहेको छु नि त, सूर्यलाई डिकोड गरेँ नि त होइन। अब तिथि पनि ट्र्याक हुन्छ कि, तिथि कसरी ट्र्याक हुन्छ भने होइन, तपाईँ याद गर्नु होइन, औँसीमा सूर्य र चन्द्रमा सँगै हुन्छ कि होइन।
ओके।
यहाँ सूर्य र चन्द्रमा यहाँ थियो होला, अब यहाँबाट अगाडि गयो कि औँसी पछि शुक्ल पक्ष हुँदै यो पञ्चमी तिथितिरको हो क्या लगभग होइन। पञ्चमी तिथिको किन हो भन्दाखेरि यहाँ हुँदा औँसी हुन्छ, अनि 2.25 नक्षत्र यो राशिमा चाहिँ लगभग 12 डिग्रीको भए हुनाले 2.5 त्यो ले मल्टिप्लाई गरेपछि आउँछ। यहाँ 2 छ नि त होइन, 2लाई 2.5ले मल्टिप्लाई गरेपछि लगभग यो पञ्चमी तिथि आसपासको चिना हो कि होइन। त्यो पनि हुन्छ। सूर्यबाट अगाडि छ हेर्नु न, सूर्य 10मा छ, 11 12मा छ नि त चन्द्रमा। भनेपछि चन्द्रमा र सूर्यलाई मात्र प्रयोग गर्दाखेरि तपाईँलाई के के थाहा हुँदो रहेछ, यो मान्छे कुन महिनामा जन्मिया रहेछ, अनि यो मान्छे बिहान बेलुका दिउँसो कहिले जन्मिया रहेछ थाहा हुन्छ नि त होइन।
जन्मेको।
त्यसपछि यो मान्छे चाहिँ नि कुन तिथिमा जन्मिया रहेछ त्यो पनि थाहा हुन्छ। यसै गरी वर्ष पनि थाहा पाउन सकिन्छ। बृहस्पतिलाई, राहुलाई र शनिलाई प्रयोग गरेर एक्ज्याक्ट वर्ष यति वर्षको मान्छे हो भन्ने थाहा हुन सकिन्छ होइन।
ओहो।
यो बाहेक अर्को कम्प्रिहेन्सिभ स्टडीमा के छ भने जस्तो यो त यहाँ के पनि लेखाएको छैन नि, यो मेलको हो कि फिमेलको पनि थाहा पाउन सकिन्छ होइन। जस्तो तपाईँलाई डक्टरलाई छ नि ब्लड रिपोर्ट दिएर यो जिउँदो छ कि मृत्यु छ भनेर थाहा पत्ता लगाउनु भने सक्दैन नि, बट एस्ट्रोलोजी can होइन। एस्ट्रोलोजीमा यो चाहिँ मृत्यु कुण्डली हो कि जन्म कुण्डली हो भने त्यो पनि फर्मुला छ। तर त्यसको लागि चाहिँ के छ भने हामीले एडिसनल्ली प्रश्न लग्न प्रयोग गर्छौँ क्या, प्रश्न लग्नमा हुन्छ कि त्यो एन्सरहरू त्यो प्रयोग गर्छौँ। अब प्रश्न लग्न भने के हो भन्ने हो भने तपाईँ कुनै चिना देखाउन जाँदाखेरि गएको टाइमको एउटा क्वेसनेयर सोधेको टाइमको एउटा कुण्डली बनाउँछ कि, त्यसलाई प्रश्न लग्न हुन्छ, त्यहाँबाट जान्छ। अब मैले एउटा यो चिज देखाएँ नि, कुण्डली के हो भनेर।
हजुर।
कुण्डली भनेको आकाशको म्याप हो, यसमा ग्रहहरूको कोडिङ्सहरू हुन्छ। त्यो कोडिङलाई मैले अहिले चन्द्रमा र सूर्यलाई डिकोड गर्दा तपाईँको पास्ट कुरा थाहा भइहाल्यो नि त होइन?
भयो भयो।
पास्ट कुरा त जन्मिया कुरा अहिले होइन नि त, पहिला कुरा थाहा भयो, कुन महिना जन्म्या, कति बजे जन्म्या। यो थ्योरीलाई तपाईँले कहाँ प्रयोग गर्न सक्नुहुन्छ भने अहिले मगा कस्तो कुण्डलीहरू आइरहेछ भने होइन, तपाईँको कुण्डली रङ छ भनेर बनाइदिने होइन, दुइटै कुण्डली कम्पेयर गर्यो उस्तै छ क्या, केही पनि चेन्ज छैन, एउटा सानो भ्यालु मात्र चेन्ज हुन्छ होइन, अथवा त्यो पनि नहुन सक्छ।
ओके।
त्यही भएर तपाईँले सामान्यतया होइन यो सबै ठाउँ जुनै कन्ट्रीमा पनि प्रयोग गर्न मिल्छ है। तपाईँको प्रत्येक कन्ट्रीमा सूर्योदय नि हुन्छ, सूर्यास्त नि हुन्छ नि त होइन।
यस्तो नि हुन्छ।
तपाईँले हेर्ने के कतिखेर जन्मेको, यदि बिहानखेरि जन्मियो सूर्य यहाँ आउनु पऱ्यो, कुण्डली बना मिलाएको छ कि छैन तुरुन्त थाहा हुन्छ क्या।
पर्यो।
त्यसपछि बिहान र दिउँसोको बिचमा यो बिहानको टाइम भयो होइन, दिउँसो र सूर्यास्तको टाइममा यो अपराह्नको टाइम भयो होइन, सूर्यास्त र मध्यरात्रिको यो चाहिँ बेलुकाको टाइम भयो होइन, फेरि मध्यरात्रि र बिहानको यो चाहिँ बिहानी पख हुन्छ नि तेस्रो प्रहरको होइन। यो ठाउँ सूर्यलाई हेर्ने लगभग थाहा भइहाल्छ, लग्न फाइन्ड गर्नुपर्छ के, त्यहाँबाट कुण्डली चेक गर्न सकिन्छ। अब तपाईँले एउटा इक्जाम्पल होइन, योबाट मैले सिकाएँ। अब तपाईँले एउटा क्वेसन जस्तो जुनुजी तपाईँले मसँग अर्को एउटा इक्जाम्पल पनि छ है, जस्तो मसँग अर्को कुण्डली छ हेर्नुहोस् है, अघि भनेकोलाई तपाईँले यहाँ डिकोड गर्न सक्नुहुन्छ हेर्नुहोस् है, म तपाईँलाई भेरिफाई गरिदिन्छु।
हजुर।
यो लग्न कुण्डली भन्ने देख्नुभयो हजुरले?
देखेँ देखेँ।
देख्नुभयो है। यो लग्न कुण्डलीमा सूर्य कहाँ छ हेर्नुहोस् त, सूर्य कुन ठाउँमा छ हेर्नु त, यहाँ छ नि त, पाँचमा छ, तर यो भनेको सूर्यास्तको बेलाको हो नि।
पाँचमा लेखिरहेको छ त्यहाँ। सूर्यास्त हो।
यो मान्छे कहिले जन्मिया रहेछ?
भन्नुहोस् त, सूर्यास्त बेलुका।
सूर्यास्तमा बेलुका साँझ, कुण्डली चेक भइहाल्यो। अनि कुन महिनामा जन्मिया रहेछ अहिले फाइन्ड हुन्छ हेर्नु है, पाँचमा छ होइन, 5 भने भदौ, 1 भने वैशाख, 2 भने जेठ होइन, भदौमा जन्मिया रहेछ होइन।
भदौ।
त्यसपछि आएर अर्को थर्ड पोइन्ट भनेको कहिले जन्मिया रहेछ, यो पूर्णिमा अथवा औँसीमा कहिले जन्मिया रहेछ भन्दा सूर्यको सिधा अगाडि पूर्णिमा हुन्छ क्या, यहाँ पूर्णिमा कटेर चन्द्रमा यता आइपुगेको छ नि होइन, भनेपछि यो कृष्ण पक्षको लगभग प्रतिपदा अथवा द्वितीय तिथिको चिना हो क्या, फाइन्ड भयो नि त।
पूर्णिमा हुन्छ। भयो।
तपाईँलाई म एउटा आइन्स्टाइनको पनि चिना देखाउँछु है, एउटा आइन्स्टाइनको चिना ल्याएको छु मैले।
ओके। कहाँबाट निकाल्नु भयो हजुरले?
यो चाहिँ खास कस्तो हुन्छ नि, कलेक्सनमा हुन्छ होइन, यो मैले पराशर लाइट भन्ने सफ्टवेयर छ त्यहाँबाट फोटो ल्याएको हो कि, यो पराशर लाइटबाट निकालेर ल्याएको यो होइन। के छ भने पराशर लाइटको यो चाहिँ नि डिस्प्ले हो कि होइन, कुण्डली सेम त्यही 12 कोठै छ होइन।
ओके ओके।
अब आइन्स्टाइन कहिले जन्मेका रहेछन् भनेर सिधा सूर्य हेर्ने हो कि होइन। आइन्स्टाइन कहिले जन्मेका रहेछन् भन्दाखेरि आइन्स्टाइनको सूर्य यहाँ छ नि त दशम घरमा, मध्य दिनमा जन्मिया रहेछन् आइन्स्टाइन होइन।
मध्य दिन।
अब हुन त इङ्ग्लिसमा तारिक भेरिफाई होला होइन, हामीले नेपालीमा पढ्छौँ होइन, हाम्रो क्यालेन्डर एकदम साइन्टिफिक छ कि। त्यसै गरी यहाँनिर 12 अङ्कमा छ नि त होइन, चैत महिनामा जन्मिया रहेछन् कि आइन्स्टाइन होइन, चैत महिनामा, त्यो पनि थाहा भइहाल्यो। यसरी चाहिँ हामीले कुण्डलीको ट्रुथ थाहा पाउन सक्छौँ होइन। यो चाहिँ मैले बेसिक भने होइन।
हजुर।
र मलाई एउटा के भन्न मन छ भने तपाईँको कुण्डली भनेको यो चाहिँ परम्परागत होइन, चलिआएको होइन, रूढिवादीले चलाएको चार्ट होइन। This is the map of the sky है त, आकाशको एउटा म्याप हो, जुन म्यापमा चाहिँ प्लानेट्सहरूले कोडिङ गरेर राखिदिएको छ। त्यो कोड कसले रिड गर्न सक्छ भन्दा एस्ट्रोलोजरले रिड गर्न सक्छ। एस्ट्रोलोजरकोमा नि मैले तपाईँलाई के अहिले के देखाएँ भन्दाखेरि तपाईँलाई सूर्य र चन्द्रमाको कोड देखाएँ नि। अब कल्पना गर्नु, सूर्य र तपाईँको मङ्गल जोड्यो भने अर्कै कोड बन्छ, सूर्य र बुध जोड्यो भने अर्कै कोड बन्छ, सूर्य र बृहस्पति जोड्यो भने फेरि सबै तिनटै जोड्यो भने अर्कै कोड हो होइन। त्यही भएर कोडहरूको कम्पाइलेसन हो। यसलाई तपाईँले राम्रोसँग अध्ययन गरेर हेर्नुभयो भने मजाले आरामले त्यो डिकोड गर्न सकिन्छ र एकदमै आइहाल्छ पास्ट कुरा।
कस्तो सजिलो कुरा है।
अलिकति थोरै जोड्दै भए जुन चाहिँ अब मैले यो तपाईँको कुनै मान्छेको वर्तमान हेर्नु पऱ्यो होइन, वर्तमान हेर्नु पऱ्यो भने लग्न कुण्डली हेर्ने हो कि होइन, लग्नलाई चलाएर सबै हेर्ने हो होइन।
हजुर।
अब मैले यसमा पास्ट तपाईँलाई भनिदिएँ नि त, अनि वर्तमान हेर्ने चाहिँ अहिले चलेको प्लानेट्सलाई फिक्स गरेर अनि हेर्ने हो होइन, यसको फिक्स्ड पोजिसनमा। फ्युचर पनि त्यसै गरी हेर्ने हो, त्यसमा दशा चलाउँछ। तर अब हामी भूतमा जाँदाखेरि भूत अझ त्योभन्दा नि अगाडि जाँदा पास्ट लाइफमा जान्छौँ नि त होइन।
हो।
पास्ट लाइफ पनि हेर्नु मिल्छ क्या। पास्ट लाइफ चाहिँ पञ्चम भावलाई हेर्छ क्या, पाँचौँ घरलाई। यहाँबाट गर्ने 1 2 3 4 पञ्चम घर पास्ट लाइफ होइन। अब पास्ट लाइफ हेरेपछि त जहाँनिर पास्ट हुन्छ त्यसको त अपकमिङ लाइफ पनि त होला नि त होइन। भावी लाइफ पनि हेर्न मिल्छ भनेर सोध्नुहुन्छ क्या, भावी लाइफ नि मिल्छ, यो नवम घरबाट भावी लाइफ हेर्छ क्या हो।
ओ।
भनेपछि तपाईँको कुण्डली त होइन जन्मौँ जन्मान्तरको कोडिङ चार्ट हो कि।
अब यो कोडिङ चार्ट मा पनि साँच्चीकै तरिकाले कोड गर्न जान्ने मान्छे चाहियो नि त हामीलाई त होइन?
हामी जाँदाखेरि साँच्चीकैको गुरु चाहियो, साँच्चीकै सिकाउन सक्ने, बुझाउन सक्ने मान्छे चाहियो, होइन त?
यस्तो छ, तपाईँको यो मार्केटमा चाहिँ कस्तो हुन्छ भने गुरुहरू हुनुहुन्छ होइन, ट्रुली नै गरिरहनु भएको छ होइन। यो साँच्चीकै भन्ने वर्ड चाहिँ कस्तो हुन्छ नि, एक्सपिरियन्स हो क्या, त्यो चाहिँ नि कनेक्सन पनि हो एस्ट्रोलोजरसँगको होइन। त्यहाँ चाहिँ कस्तो हुन्छ भने म एउटा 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 बिरामी जाँचेको इक्जाम्पल दिन्छु। कोही बिरामी चाहिँ डक्टर देख्ने बित्तिकै निको हुन्छ कि होइन, तर कोही बिरामीलाई चाहिँ डक्टरले एक झोला औषधि दिँदा निको हुँदैन नि त। त्यो एउटा कनेक्सन पनि हो। अर्को तपाईँको एस्ट्रोलोजरसँग भएको जुन त्यो त्यो ऊर्जावान हुन्छ नि, पोजिटिभिटी, त्यसले पनि एकदम काम गर्छ। र मार्केटमा चाहिँ नि हाम्रो अहिलेको मार्केटमा मिक्सअप हुनुहुन्छ, कोही एकदम नलेजियस पनि हुनुहुन्छ होइन, कोही एकदमै आफूलाई मोनिटाइज पनि गर्नुभएको छ होइन, कोही चाहिँ नि एकदमै नलेजको हिसाबमा ब्याकवर्ड पनि हुनुहुन्छ। त्यो हाम्रो मिक्सअप छ। हामीले अब यहाँ पर्सनल कमेन्ट चाहिँ त्यति गर्दैनौँ।
तर सत्य कुरा जान्न पाउने अधिकार त हामी सबैलाई छ नि होइन। म मेरो बारेमा समस्या लिएर जाँदैछु भने साँच्चीकै समस्यासम्म पुग्दिने अनि मलाई त्यसको समाधान दिने व्यक्ति त चाहियो नि होइन, पक्का पनि।
यस्तो हुन्छ तपाईँको यो चिनाको साइन्समा चाहिँ कस्तो छ भने होइन, यो म तपाईँसँग एउटा धर्म चर्चा गर्छु कि होइन। पहिला सुरु मैले काहीँ एक दुईवटा मलाई एकदम भन्न मन लागेको कुरो के हो भने होइन, पहिला सुरु एस्ट्रोलोजी भनेको यो कमाउने विद्या होइन, पहिला क्लियर गरिदिइहालेँ तपाईँलाई होइन, यो कल्याणकारी विद्या हो है। यसलाई हामीले कमाउनुसँग जोड्यौँ भने यसको प्युरिटी फर्म हराउँछ, यसलाई कमाउनुसँग नजोडिदिनुहोस् फर्स्ट काम होइन। सेकेन्ड काम कस्तो हुन्छ भने तपाईँले अरूप्रति गर्ने कल्याण हुन्छ नि, कल्याणको भावना जागृत हुन्छ क्या, जसको हायर लेभलमा जागृत भएको छ नि उसको एकदमै राम्रो हुन्छ, किनभने उसले चाहिँ नि अरू सबैलाई कल्याण गर्न सक्छ, एउटा त्यो भयो होइन। अनि सेकेन्ड कुरा कस्तो हुन्छ, नलेज चाहिँ सबैजनासँग छ होइन, तर नलेज भएर पनि केही बेसिक क्वालिटीहरू भएन भने चाहिँ यसमा चाहिँ तपाईँको के हुन्छ भने कल्याण त्यति हुँदैन, तपाईँले जोसँग भेट्नुहुन्छ नि उहाँसँग कल्याण हुँदैन। अनि यसमा मलाई एकदम भन्नु मन लागेको चाहिँ मैले काहीँ सुनेँ कि शब्द प्रयोग एकदम इम्पोर्टेन्ट हुन्छ। किन इम्पोर्टेन्ट हुन्छ भने ज्योतिषी ज्योतिषी बिच चर्चा हुँदा अथवा काहीँ इन्फर्मल चर्चा हुँदा होइन, तपाईँको कस्टमरहरू त एकदम धनी धनी, लाइक कस्टमर भन्ने वर्ड के होइन, तपाईँको कस्टमरहरू खासै मध्यमवर्गीय होइन। यदि तपाईँसँग काउन्सिलिङ गर्न गए मान्छेले अथवा ज्योतिषीय परामर्श लिन गए मान्छेलाई तपाईँले कस्टमर भन्नुहुन्छ भने तपाईँलाई साउजी भन्दै भइहाल्यो नि त, ज्योतिषीलाई साउजी भन्दै भइहाल्यो नि त, बिक्री गर्न बसिया हो नि त, होइन।
किन गुरु भन्नु
त्यही भएर म तपाईँ के भन्छ भने, म चाहिँ के भन्छु भने यो व्यापार होइन, यो चाहिँ कमाउने विद्या होइन, कसैले मोनिटाइज गर्नुभएको छ आफ्नै कुरा हो होइन, यो कल्याण गर्ने विद्या हो, कल्याण गर्नलाई नै हाम्रो हातमा आइपुग्या हो क्या, ऋषिमुनिहरूले कल्याण गर भनेर छोडिदिया विद्या हो नि त होइन। अनि यसमा चाहिँ के हुन्छ भने तपाईँसँग शब्द क्या, तपाईँसँग कोही मान्छे आउँछ भने ज्योतिषीय परामर्श, सत्सङ्ग, धर्मचर्चा यस्तो वर्डहरू प्रयोग गरिदियो भने चाहिँ मलाई राम्रो हुन्छ जस्तो लाग्छ क्या, किनभने त्यो मान्छेले नि गुड फिल गर्छ क्या होइन। अनि अर्को कुरा के हो भने तपाईँको धर्मको कुरा मैले किन गरेँ भन्दाखेरि होइन, ज्योतिषीले आफ्नो ज्योतिष हेर्ने क्रममा कसरी धर्मलाई प्रयोग गर्न सक्छ भने, जस्तो उसको एउटा अध्ययनको दायरा हुन्छ नि त, म मेरो अध्ययनले होइन, मेरो ज्ञानले, मेरो ध्यानले, मेरो पुण्यले सकेसम्म म एउटा कुरा पनि ढाँट्दिनँ, त्यहाँ जे छ त्यसलाई म एकदम पोजिटिभली उसलाई काउन्सिलिङ गर्छु, एउटा कमिटमेन्ट त्यो चाहिन्छ होइन। सेकेन्ड कमिटमेन्ट के हुन्छ भने जति पनि म रेमेडियल सिकाउँछु नि उसलाई एकदम मिनिमाइज, ताकि ऊ आफूले कम्फर्टेबल फिल गरोस् होइन, उसलाई इकोनोमिक बर्डन नपरोस्, एकदम मिनिमाइज सोल्युसनमा म उसलाई चाहिँ नि गाइड गर्छु होइन। र मेरो गाइडेन्सले चाहिँ उसलाई चाहिँ नि म एउटा कल्याणको भावना जहिले म चाहिँ नि मङ्गल मैत्री टाइपको हुन्छ नि त्यो मङ्गल मैत्री दिन्छु भनेर त्यसरी गऱ्यो भने चाहिँ त्यस्तो एस्ट्रोलोजर कहिले पनि फ्लप हुँदैन। प्रायः चाहिँ कस्तो हुन्छ भने एस्ट्रोलोजरमा जति ग्रिडी लोभी हुन्छ नि, लोभी अनि सर्ट टर्ममा धेरै कमाउनु पर्ने हुन्छ नि, उनीहरूको चाहिँ कस्तो हुन्छ नि 1-2 वर्ष एकदम राइज हुनसक्छ, त्यसपछि डाउन हुन्छ त्यो, किनभने उसको विद्या होइन, यो त कस्मिकको विद्या हो, कस्मिकले त्यो छिनेर लिन्छ, 100% छिन्छ।
राम्रो कुरा हो। रियल स्टोरी टाइममा छौँ हामी। फर्स्ट कन्फ्युजन थियो नि जन्मकुण्डली किन र के का लागि, क्लियर भइसक्यौँ होइन। त्यसैले आजको गफ साँच्चीकै इन्ट्रेस्टिङ हुँदैछ, सुनेर हामीलाई अन्तिमसम्म साथ दिनुहोला, लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब जन्मकुण्डली सँगसँगै जोडिने कुरा ग्रह, जानेर नजानेर होइन, हामी मेरो त ग्रहै बिग्रेको, खराब ग्रह चलिराखेको छ, मलाई यो भएको छ त्यो भएको छ भनेको छ भन्छौँ। के हो त यो खासमा, कसरी काम गर्छ?
यस्तो हुन्छ, तपाईँको ग्रह चाहिँ कस्तो हुन्छ भने ग्रहको हामीले ग्रहहरू अहिले आकाशमा छ नि, त्यसको एउटा फिक्स्ड पोजिसन हुन्छ क्या। त्यो पोजिसन अनुसार चाहिँ कस्तो हुन्छ, लाइक यस्तै डल्लो हुन्छ होइन, ग्रह यस्तै खालको डल्लो हुन्छ। अनि यो ग्रहको चाहिँ कस्तो हुन्छ भने हामीले नर्मल्ली सुरुमा अरू पनि धेरै छ, तर म तपाईँलाई बेसिक दुइटा कुरा सिकाउँछु होइन। ग्रह चाहिँ नि यसरी यसरी घुम्दै जान्छ क्या, प्लानेट पोजिसन हामीले यहाँ दृश्य ग्रह देखिन्छ नि त, हो यसरी घुम्दै गोलो एउटा अर्बिटल अन्डा आकारमा यसरी घुमिरहेको हुन्छ होइन। त्यो घुमेको चाहिँ तपाईँलाई मैले सबभन्दा राम्रो इलिस्ट्रेटेड एक्जाम्पल चाहिँ के भन्छ, जस्तो हामी सिंहदरबार बसेका छौँ होइन, ग्रहको कक्षालाई चाहिँ रिङ रोड मानौँ न होइन, ring road, okay, ring road होइन, रिङ रोड चाहिँ नि ग्रह घुम्ने ठाउँ होइन। त्यहाँनिर कस्तो भएको छ नि, सूर्य सिद्धान्तमा चाहिँ नि सृष्टि आरम्भ हुँदाखेरि होइन एउटा फिक्स्ड पोइन्टबाट एकैताली ग्रह सेम ठाउँबाट गुडेको हो भन्ने चलन छ क्या। त्यो चाहिँ कस्तो खालको हो भने ठुलो ग्रहलाई ट्रक भनौँ होइन, त्योभन्दा सानोलाई बस भनौँ होइन, त्योभन्दा सानोलाई चाहिँ अहिलेको इभी भनौँ होइन, अनि हुँदै हुँदै सानो सानो हुँदै अनि त्यसपछि आएर सफा टेम्पूलाई चाहिँ चन्द्रमा भनौँ न होइन। त्यो ठ्याक्कै कलङ्कीबाट चाहिँ ग्रहको मुभमेन्ट चाहिँ कस्तो छ भने ग्रहको मुभमेन्ट चाहिँ यस्तो छ क्या, यस्तो यस्तो हामीले देख्न चाहिँ यसरी सर्या देख्छौँ, त्यो पृथ्वीको मुभमेन्टले हो होइन। अनि त्यो ग्रहको मुभमेन्ट त्यहाँबाट भयो, अनि अब त्यो त सेम स्पिडमा गुड्दैन नि त, ट्रक अलि अगाडि होला होइन, अथवा पछाडि होला, अथवा टेम्पो अगाडि होला, कहाँ होला नि त होइन, त्यो फरक फरक ठाउँ हुन्छ। अनि त्यो ठाउँ पत्ता लगाउनलाई चाहिँ हाम्रो ऋषिमुनिहरूले के गर्यो भने ताराहरूको एउटा समूह छ नि, एक्सक्युज मी, ताराहरूको एउटा समूह छ नि, त्यो ताराहरूको समूहमा चाहिँ नि नक्षत्र बनायो क्या। त्यो ताराहरूको समूह भने के भने होइन, पोइन्ट हो क्या, लाइक तपाईँको बल्खु होइन, त्यसपछि आएर सानेपा होइन, त्यसपछि आएर एकान्त कुना, त्यसपछि आएर यता चाहिँ चापागाउँ दोबाटो, सात दोबाटो, त्यो पोइन्टहरू के 27वटा नक्षत्र, that is point. अनि त्यो 27वटा नक्षत्र कन्सिक्युटिभ 2.25वटा नक्षत्रको चाहिँ एउटा राशि हुन्छ क्या। जस्तो कलङ्कीदेखि बल्खुसम्म मेष राशि होइन, बल्खुदेखि सानेपासम्म वृष राशि, यसरी छुट्याएको छ क्या, that is the belt. अब के हुन्छ नि तपाईँको, के हुन्छ नि, ग्रह कहाँ पुग्यो त? सपोज बस चाहिँ नि होइन, बस चाहिँ नि एकान्त कुना पुगेको छ नि, बस अहिले एकान्त कुना भन्दा हामीले इक्जाम्पल ल्याएको छ भने बस अहिले मिथुन राशिमा पुग्यो लाइक होइन, होइन बुझ्नुभयो नि होइन।
त्यो कुन राशि हो?
त्यसरी चाहिँ एउटा कोडिङ गरिरहेको छ प्लानेटहरू कहाँ छ भनेर होइन, प्लानेटहरू कहाँ छ भन्ने कोडिङ त्यो भयो।
कस्तो हुन्छ?
त्यसपछि आएर सेकेन्ड कस्तो छ भने त्यसरी घुम्दै गएको फरक फरक ठाउँ हुन्छ होइन, त्यसको प्रत्येकको फरक असर हुन्छ होइन, कुन कहाँ पुग्दाखेरि कस्तो असर हुन्छ भन्छ होइन। अनि त्यसमा चाहिँ नि के हुन्छ भने ग्रहको एउटा यसरी मुभ गर्दै गएको हुन्छ, त्यसलाई स्थान बल भन्छ क्या। जस्तो एक ठाउँ बस्यो, सानेपामा गयो, भैँसेपाटीमा गयो, कहाँ गयो होइन, एक ठाउँ गयो नि होइन, अथवा के अरे चाबेलमा पुग्यो, अथवा बालाजीमा पुग्यो, अथवा सीतापाइलामा पुग्यो, कहाँ पुग्यो होइन, त्यो यस्ता स्थान बल हुन्छ होइन। त्यसको आधारमा एउटा स्टडी गरिन्छ, जसलाई चाहिँ भाव कुन भावमा कुन ग्रह छ भनेर स्टडी गरिन्छ क्या होइन, त्यसको एउटा क्यारेक्टरिस्टिक्स हुन्छ होइन।
ओके।
त्यसपछि ग्रहको एउटा स्पेसल क्यारेक्टर के हुन्छ भने होइन, ग्रहको मान्छेको जस्तै आँखा हुन्छ कि होइन, प्लानेट हुन्छ, त्यो आँखालाई चाहिँ दृष्टि भनेर भनेको छ क्या।
ओके।
अब त्यसलाई साइन्टिफिक कसरी भन्ने भन्दा जस्तो सनको लाइट पर्छ नि ग्रहमा, त्यो लाइट रिफ्लेक्सन हुन्छ क्या, त्यो रिफ्लेक्सनलाई हामीले दृष्टिको रूपमा स्टडी गर्छ।
ओके।
हाम्रो ऋषिमुनिहरूले त्यसलाई दृष्टिको रूपमा स्टडी गरिदिनु भएको छ क्या। अनि त्यो दृष्टिको रूपमा स्टडी गर्दा त्यो दृष्टिको एकदम प्रभाव छ। त्यो दृष्टि चाहिँ नि कति पावरफुल छ भने तपाईँको अघिको मैले त्यो कुण्डली भने नि, यो कुण्डलीमा चाहिँ कस्तो हुन्छ भने 12वटा कोठा हुन्छ होइन, 12वटा कोठा हुन्छ के। यो 12वटा कोठामा प्रत्येक कोठा एउटा एउटा क्यारेक्टरिस्टिक्सको हुन्छ है।
ओके।
कस्तो हुन्छ भने जस्तो पहिलो कोठा आफू लग्न शरीर हेर्नु पऱ्यो भने होइन, दोस्रो कोठा धन, तेस्रो कोठा यो सुहृद भनेको भाइ होइन, चौथो कोठा घर, पाँचौँ कोठा विद्या बुद्धि, छैटौँ कोठा शत्रु, अनि त्यस सातौँ कोठा जाया भन्छौँ श्रीमती होइन, आठौँ कोठा मृत्यु, नौौँ कोठा धर्म, दसौँ कोठा कर्म भनेको उसले के काम गर्छ होइन, अनि 11औँ कोठा लाभ, 12औँ कोठा चाहिँ नि के छ भने यो चाहिँ नि मोक्ष अथवा बिहेको कुरा छ यसमा होइन।
ठिक छ।
अब के हुन्छ भने नि यो 12वटा कोठामा चाहिँ नि प्रत्येकको रिप्रेजेन्टर हुन्छ नि, सातौँ कोठा चाहिँ श्रीमतीको हो क्या। त्यही भएर प्लानेटले के गर्छ भने प्रत्येक प्लानेटले आफ्नो सातौँ स्थान श्रीमती, किनभने कोही पनि त्यो स्पाउजमा हस्बेन्ड वाइफमा हस्बेन्ड प्रोटेक्टर हो क्या एटलिस्ट होइन।
ओके, हो।
त्यही भएर उसले चाहिँ आफ्नो श्रीमतीलाई हेर्ने हुनाले सातौँ स्थान चाहिँ नि प्रत्येक प्लानेटले हेर्छ, सेभेन्थ हाउस होइन हेर्छ। अनि सातौँ स्थान हेरिसकेपछि सबैको स्पेसल दृष्टि छैन, तिनवटा प्लानेटको स्पेसल दृष्टि छ क्या।
ओके।
एउटा चाहिँ नि मङ्गलको छ, अर्को बृहस्पतिको छ, अर्को शनिको छ। यसको लजिक छ, कस्तो लजिक छ भने मङ्गल भने चाहिँ नि ग्रहमा सेनापति हो होइन। सेनापतिको काम नै रक्षा गर्ने हो कि प्रोटेक्ट गर्ने हो होइन। त्यही भएर सेनापतिले के के रक्षा गर्नु पर्यो, श्रीमतीको त रक्षा गर्नु पर्यो होइन। तर एडिसनल उसले के को रक्षा गर्नु पर्यो भने जन्मकुण्डलीबाट चौथो घर घर हो क्या, मकान होइन, हाउस होइन, होम। त्यो होम भनेपछि घरको रक्षा कसले गर्छ भन्दा मङ्गलले गर्नु पर्यो, किन सेनापति भयो, प्रोटेक्टर भयो होइन। त्यो भए हुनाले चौथो घरमा चाहिँ के हुन्छ भन्दाखेरि मङ्गलको दृष्टि हुन्छ, आँखाले हेर्छ मङ्गलले होइन। अनि अर्को के हुन्छ भने आठौँ घर मृत्यु हो क्या।
ओके।
कसैलाई मृत्यु सङ्कट पऱ्यो भने डिफेन्सको काम मङ्गलले गर्ने हो क्या। त्यही भएर मङ्गलको सातौँ बाहेक चौथो र आठौँ घरमा पनि दृष्टि हुन्छ, त्यो स्पेसल दृष्टि हो है। अब अर्को कुरा आउँछ बृहस्पतिको। बृहस्पतिलाई नि दुईवटा स्पेसल दृष्टि छ क्या। के के स्पेसल दृष्टि छ भने बृहस्पति भनेको विद्याको कारक ग्रह हो। तपाईँ बृहस्पतिलाई के को लर्ड मान्छ भन्दा विद्या र धर्मको स्पेसल्ली होइन। त्यही भएर विद्या भनेको पञ्चम स्थान हो क्या, यो पञ्चम स्थान हो नि, हो पञ्चम स्थान हो भनेपछि पाँचौँ घरमा पनि हेऱ्यो आँखाले होइन। त्यसै गरी धर्म भनेको नवम स्थान भयो होइन, नवम दृष्टि हुन्छ। बृहस्पतिको सप्तम बाहेक आफ्नो श्रीमती बाहेक उसले एडिसनल के को नि हेरचाह गर्नु पऱ्यो भन्दा विद्याको र धर्मको पनि हेरचाह गर्नु पऱ्यो। शनिको नि स्पेसल दृष्टि छ हेर्नुहोस् है। शनिको स्पेसल दृष्टि भनेको चाहिँ के हो भन्दाखेरि शनिले तेस्रो स्थान हेर्नुहुन्छ, अर्को तेस्रो भनेको नोकर चाकर हो कि होइन, यसलाई तेस्रो स्थान भन्छ। अनि यो तेस्रो स्थान हेरिसकेपछि तेस्रो स्थान त अब नोकरहरूको सुपरभाइजर हुनुभयो के, त्यही भएर हेर्नुभयो होइन तेस्रो स्थान। अर्को दशम स्थान भन्छ। दशम स्थान कर्म के, मान्छेले सत्कर्म गर्छ कि अथवा ब्याड डिड्स कस्तो कर्म गर्छ होइन, त्यो कर्मको बारेमा हेर्नु पऱ्यो भने दशम स्थान चाहिँ शनिबाट हेर्छ होइन। यो चाहिँ ज्योतिषीय लजिक हो। अब हामीसँग साइन्टिफिक लजिक पनि छ।
ओके।
त्यो अर्बिटल छ नि, जुन अर्बिट हुन्छ नि कक्ष हो, ग्रहको कक्षामा चाहिँ स्पेसल दृष्टि भनेको पृथ्वीभन्दा भित्र परेको ग्रहको छैन क्या। पृथ्वीभन्दा भित्र पर्ने भनेको बुध र शुक्र हो नि त, उनीहरूको दृष्टि छैन। अथवा हामीले भ्युइङ पोइन्टबाट सनलाई भित्रै मान्छौँ होइन, हुन त होलिसेन्ट्रिकमा सन सेन्टर हो। अब के हुन्छ भने बाहिरी ग्रहको चाहिँ स्पेसल दृष्टि छ क्या, पृथ्वीभन्दा बाहिर मङ्गल छ, मङ्गललाई स्पेसल दृष्टि भयो। मङ्गलपछि बृहस्पति छ, बृहस्पतिलाई स्पेसल दृष्टि भयो। बृहस्पतिपछि अर्को दृष्टि कसलाई छ भन्दाखेरि शनिको स्पेसल दृष्टि छ। शनि सबभन्दा टाढाको भयो। कस्तो हुन्छ नि, जस्तो टर्च होइन, एउटा लाइट छ, लाइटले अब्जेक्ट क्लोजर भयो भने धेरै छरिँदैन नि लाइट, जति टाढा भयो त्यति छरिन्छ क्या।
हो।
साइन्टिफिक लजिक चाहिँ यिनीहरू टाढा भएर यिनीहरूको स्पेसल दृष्टि आयो। यो कुरा हाम्रो ऋषिमुनिहरूले पहिले पत्ता लगाइदिइसक्नु भएको थियो, अब भेरिफाई मात्र भएको छैन होइन। अनि मलाई तपाईँको आज यो बसाइमा अर्को के पनि भन्न मन छ भने होइन,
हजुर।
पहिला सुरु हामीले हाम्रो विद्या राम्रोसँग पढाएको छैनौँ, सम्यक अध्ययनै गरेका छैनौँ होइन।
छैन।
सम्यक अध्ययन नगर्दाखेरि त्यसको दुईवटा डिमेरिट छ होइन। एउटा चाहिँ यो हराउँदै जान्छ, अर्को यसमा दुष्प्रचार पनि हुन्छ, बिलिभ पनि घट्दै जान्छ। अब यो कपर्निकसले 1664मा जियोसेन्ट्रिक हो भनेर पत्ता लगाएको हो, त्यसैलाई अहिले मानेको हो नि त। के अरे सूर्यले पृथ्वीलाई घुम्ने होइन कि पृथ्वीले सूर्यलाई घुम्दो रहेछ भनेर 1664मा भयो होइन। तर त्योभन्दा अगाडि आजभन्दा 1550 वर्ष अगाडि, यो तपाईँलाई कस्तो इन्ट्रेस्टिङ छ सुन्नुहोस्, आजभन्दा 1550 वर्ष अगाडि आर्यभट्ट भन्ने ठुलो विद्वान यो भूमिमा जन्मे होइन, भारतवर्षमा जन्मे। अनि उनले एउटा आर्यभट्टियम भन्ने ग्रन्थ लेखेका छन्। त्यो ग्रन्थमा चाहिँ के लेखे भन्दाखेरि अब्जर्भ गरे क्या, धेरै अब्जर्भ गरे। आर्यभट्टले मात्र त्यसलाई क्लियरिफाई गर्नुभएको छ, आर्यभट्टियममा छ। त्यसमा के छ भने त्यो चाहिँ आफूले बनाएको थ्योरीमा प्रमाण दिनुपर्छ क्या, त्यसलाई उपपत्ति भन्छ होइन। उनले कस्तो खालको उपपत्ति दिएका छन् भने होइन, हामी जसरी डुङ्गामा बस्दाखेरि होइन तीरमा भएको रुखहरू चाहिँ नि, रुख त स्थिर हुन्छ नि त, रुख त हिँड्दैन नि त होइन। तीरमा भएको रुखहरू चाहिँ जस्तो पछाडि गएको जस्तो देखिन्छ नि होइन, डुङ्गा यसरी अगाडि जाँदा तीरको रुखहरू पछाडि गएको जस्तो देखिन्छ नि। हो, सूर्यको अवस्था नि त्यस्तै हो है, सूर्य स्थिर छ, हामी चाहिँ मुभ गरिरहेछौँ, सूर्य पछाडि यसरी पूर्वबाट पश्चिम गइरहेछ नि, हो त्यस्तो कन्डिसन छ है भनेर उहाँले श्लोकबद्ध लेखिदिनु भयो होइन। तर त्यो बेला के थियो भने कुनै चिज भेरिफाई गर्नलाई चाहिँ नि तपाईँको ठुलो विद्वानको टिमले एक्सेप्ट गर्नु पर्थ्यो क्या, उहाँको फुल्ली एक्सेप्ट भएन। नभएपछि हामीले फेरि केलाई चलायौँ भन्दाखेरि त्यो उनै चलायौँ के, पृथ्वीलाई नै सेन्टर मानेर चलायौँ।
पहिलाकै।
तर त्यसले क्यालकुलेसनलाई के पनि फरक पारेको छैन, जुन अहिले प्लानेटरी पोजिसन छ नि त्यो के पनि फरक परेको छैन। अनि भयो के भन्दाखेरि तपाईँलाई अर्को एउटा इन्ट्रेस्टिङ कुरो सुनाउँछु कि ब्रह्मगुप्त भन्ने चाहिँ ब्रह्मस्फुट सिद्धान्त बनाउने विद्वान हो क्या ब्रह्मगुप्त।
हजुर।
अनि ब्रह्मगुप्तले चाहिँ ब्रह्मस्फुट सिद्धान्त बनाउनु भयो, त्यसमा चाहिँ नि त्यसलाई पोषण चाहिँ भास्कराचार्यले गर्नुभयो होइन। अनि ब्रह्मगुप्तले एउटा कस्तो उपपत्ति दिएछ भने कस्तो रमाइलो लाग्यो मलाई, अहिले पनि हो जस्तो लाग्छ कि त्यो होइन। होइन, पृथ्वी स्थिर नै छ, पृथ्वी घुमेको छैन। यदि पृथ्वी घुम्यो भने उहाँले दिए उपपत्ति क्या, उडेको चराले गुण कसरी भेट्छ भनेर लेख्नु भएको छ क्या, छ क्या त्यो। त चरा उडेर आकाशमा हुन्छ, पृथ्वी घुमेपछि त गुण त अन्तै पुग्यो नि त होइन। अहिलेको जस्तो वेधशाला थिएन क्या त्यो बेला, यसरी लजिकल्ली कुनै विषयलाई प्रमाणित गर्ने चलन थियो कि। त्यही भएर अनि फेरि लट हो त हो, चराले कसरी गुण भेट्छ त, चरा उडेर आकाशमा जाँदाखेरि त यसो पृथ्वी घुम्छ भने त गुण त अब कलङ्कीमा थियो भने त बल्खुमा पुगिसक्यो, कसरी भेट्छ भन्ने कुरा आयो।
अर्को
तर त्यो चाहिँ कस्तो भने त्यो बेला किन त्यसरी लजिकल्ली जित्यो भन्दाखेरि हामीसँग अहिले जस्तो भू उपग्रह युज गरेर बाहिरबाट हेर्ने टुल्स छ नि, हो त्यस्तो टुल्स, त्यस्तो वेधशाला विकास भइसकेको थिएन। हामी यहीँ बसेर अब्जर्भ गर्नु पर्ने थियो होइन, त्यही भएर त्यो सिद्धान्त चलायो। तर तपाईँलाई म एउटा के क्लियर गरिदिउँ भने होइन, त्यो पृथ्वीलाई सेन्टर बनाउनु र सूर्यलाई सेन्टर बनाउनुले हाम्रो क्यालकुलेसनमा के पनि फरक पारेको छैन है।
फरक पार्दैन।
त्योलाई हाम्रो चाहिँ नि यो क्यालकुलेसन सबै मिल्छ। 1000 वर्ष पछिको ग्रहण पनि थाहा हुन्छ, 1000 वर्ष अगाडिको ग्रहण पनि थाहा हुन्छ। जस्तो अहिले आइएयुले तपाईँले पब्लिस गर्छ त्यही हिसाबकै थाहा हुन्छ, त्यो साधन गर्न सकिन्छ।
कस्तो मजाले आज हामी साँच्चीकै धेरै कन्फ्युजनमा भएका कुराहरू कति सजिलैसँग क्लियर हुँदैछौँ। यो म्याथ्स गाह्रो लाग्नेलाई, लजिक गाह्रो लाग्नेलाई छौँ हामी भनेदेखि आजको एपिसोड नछुटाइकन हेर्नु भन्छु, किनभने साँच्चीकै सिम्प्लिफाई हुँदैछ यहाँ हाम्रो मिसकन्सेप्टहरू है। अब भ्रमतिर जाउँ है त। हजुरहरूले डिप स्टडी गर्नु भएको छ, रिसर्च गर्नुभएको छ, त्यही भएर आज हामीलाई यसरी बुझाउँदै हुनुहुन्छ होइन। तर हामी त भ्रमको पछाडि दौडिने जमातमा छौँ, रेको पछाडि, जहाँनिर चाहिँ राहु र केतुबारे चाहिँ एकदम ठुलो भ्रम छ, त्यो चाहिँ खतरनाक हुन्। यदि त्यो कतै सुनियो अथवा कसैले त्यो नाम लिइहाल्यो भने पनि केही भइरहेछ गडबड भन्ने विश्वास छ होइन। तर साँच्चीकै वास्तविक ज्योतिषीय अर्थ चाहिँ के छ त? राहु र केतु साँच्चीकै खराब हुन् त? कतै सुन्यो भने डराइहाल्नु पर्ने, हामी भागिहाल्नु पर्ने के हुन्छ?
मलाई त्यो विषयमा बोल्न यस्तो रमाइलो लाग्छ कि राहु केतुको म पहिला फिजिकल तपाईँलाई भनिदिन्छु, त्यसपछि यसको एस्ट्रोलोजिकल भनिदिन्छु कि।
हजुर हजुर।
कस्तो हुन्छ भने पहिला एस्ट्रोलोजी पत्ता लगाउँदाखेरि चाहिँ पिण्डलाई मात्र स्टडी गरेको थिएँ कि होइन। पिण्डलाई मात्र स्टडी गर्दाखेरि हामीसँग त्यो बेला वेधशाला थिएन होइन, तर हाम्रो नेगेटिभिटी कहाँबाट जेनेरेट भइरहेछ भनेर ऋषिमुनिहरूले स्टडी गर्नुभयो होइन। अनि त्यो स्टडी गर्दाखेरि सिद्धान्तमा त क्लियरै छ हेर्नुहोस् होइन। तपाईँको कस्तो हुन्छ भने ग्रहको मुभमेन्ट छ नि, तपाईँले त्यो चन्द्रमा हेर्दा ठ्याक्कै थाहा पाउनुहुन्छ क्या। चन्द्रमा हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने, यही म फेरि रिङ रोडमै गएँ है, रिङ रोडमै गएँ होइन, ग्रहको चाहिँ तिनवटा गति भनेको छ होइन। तिनवटा गतिमा चाहिँ जस्तै शीघ्रोच्च भनेको छ, कुनै बेला ग्रह छिटो हिँड्छ क्या यसरी, अर्को मन्दोच्च भनेको छ स्लो हिँड्छ होइन, अनि अर्को चाहिँ पात भनेको छ। पात भनेको चाहिँ तपाईँले कसरी बुझाउँछु भने ठ्याक्कै तपाईँ रिङ रोडबाट बस गइरहेछ होइन, अनि उताबाट नि बस आउँदा इन्टरसेक्टिङ पोइन्ट हुन्छ नि, हो।
हुन्छ।
राहु र केतुको चाहिँ नि यस्तो हामीले जस्तो मङ्गल ग्रह देखेको जस्तो होइन, अनि बृहस्पति ग्रह देखेको जस्तो दूरबीन लाएर हेऱ्यो भने देखिँदैन होइन। त्यो चाहिँ इन्टरसेक्टिङ पोइन्ट हो कि चन्द्रमा घुम्ने बाटो र सूर्य घुम्ने बाटोको इन्टरसेक्टिङ पोइन्ट हो होइन।
ओके।
त्यो इन्टरसेक्टिङ पोइन्ट किन इम्पोर्टेन्ट छ म तपाईँलाई कस्तो क्लियर भनिदिन्छु हेर्नुहोस् है। त्यो इन्टरसेक्टिङ पोइन्ट भनेको ठ्याक्कै तपाईँको हाम्रो चाहिँ नि त्यहाँ गएपछि एउटा विशेष खालको प्रभाव हुन्छ कि ग्रहहरूलाई। अनि त्यो चन्द्रमा र सूर्यकोलाई चाहिँ नर्थपट्टिको साइडलाई चाहिँ ड्रागन्स हेड भन्छ इङ्ग्लिसमा, त्यसलाई राहु भन्छ क्या होइन। त्यो ड्रागन्स हेड अनि त्यसपछि आएर साउथपट्टिको पोइन्टलाई चाहिँ ड्रागन्स टेल भन्छ, केतु हो क्या। त्यो चाहिँ छाया ग्रह हो। छाया ग्रह चाहिँ त्यो यस्तो सिम्बोलिकल्ली छ, तपाईँलाई म एउटा अहिले सुनाइदिइहाल्छु होइन। अहिले राहु चाहिँ कुम्भ राशिमा छ क्या, राहु कुम्भ राशिमा छ, केतु सिंह राशिमा छ क्या। त्यो पोइन्ट कति इम्पोर्टेन्ट छ भन्ने कुरा, जस्तो हामी ग्रहणको क्यालकुलेसन गर्छौँ नि, म यही औँला गनेर भनिदिन सक्छु क्या, के छ भने यो साल ग्रहण लाग्यो भने जम्मा दुईवटा महिनामा मात्र सम्भावना छ कि फागुनमा लाग्छ, कुम्भ भने फागुन हो कि होइन, कि भदौमा लाग्छ, तर स्योर छैन। अनि भदौ र कुम्भमा नि कुन दिन चेक गर्ने भन्दाखेरि सूर्यग्रहणलाई औँसी चेक गर्ने, कतिको डिग्रीमा छ राहु भनेर हेर्ने हो होइन। चन्द्रग्रहणलाई पूर्णिमा दिन चेक गर्ने हो, त्यो राहुको नियर बाईले स्याडो पर्ने हो कि होइन। अनि यहाँनिर के छ भने राहु र केतु भनेको छाया ग्रह हो, छाया ग्रह हो, त्यहाँ एउटा प्रभाव हुन्छ। त्यो किन प्रभाव हुन्छ भने त्यो ठाउँबाट, जस्तो हामी यहाँ पृथ्वीमा छौँ नि, त्यो पृथ्वीमा सूर्य घुम्ने अर्बिट र चन्द्रमा घुम्ने अर्बिटको एउटा इन्टरसेक्टिङ पोइन्ट छ क्या होइन। यो त्यो यो त्यसलाई चन्द्रपात भन्छ क्या। त्यहाँबाट सूर्यको किरण आउँदाखेरि छ नि विकिरण बन्छ क्या, त्यही भएर ब्याड भएको राहु र केतु। अनि त्यो नट सर्छ, ब्याकवर्ड सर्छ क्या, त्यही भएर राहु र केतुको चाहिँ वक्री गति हुन्छ होइन। अनि यसलाई नेगेटिभ रूपमा किन ल्यायो भन्दाखेरि राहु र केतु सधैँ नेगेटिभ हुँदैन क्या। त्यसको चाहिँ नि मिथुन र राहु मिथुनमा उच्च हुन्छ, कालिदासको सिद्धान्तमा वृषमा उच्च हुन्छ। यदि 2 अङ्क र 3 अङ्कमा राहु छ भने त्यो राहु एकदम राम्रो हो, उसलाई सिक्रेट धनहरू, गोप्य शाखामा काम गर्नेहरू होइन, गुप्तचर विभागमा काम गर्नेहरूको राहु एक्टिभ हुन्छ कि। अनि जसले गुप्त धनहरू प्राप्त गर्छ नि, गुप्त धन चाहिँ अलिकति 2 नम्बर पनि हुनसक्छ क्या, त्यो पनि राहु हुनसक्छ होइन। केतुलाई चाहिँ मोक्षको ग्रह भनेको छ है। जसको केतु एक्टिभेट छ र प्रव्रज्या योगहरू एक्टिभेट छन्, ऊ चाहिँ ध्यान, योग, ज्ञान, मन्त्र, यो स्पिरिचुअल लाइनमा धेरै माथि जाने ठुल्ठुलो महात्माहरूको चाहिँ केतु एक्टिभेट हुन्छ। नराम्रो कसरी भयो? तर नराम्रो चाहिँ कुन बेला हुन्छ भने फलितको सिद्धान्तमा के लेखाएको छ भने प्यारासाइट्स ग्रहहरू हो क्या। जस्तो राहु र केतु जुन ठाउँमा बस्छ अथवा जुन ग्रहसँग कम्पनी गर्छ उसको स्वभाव ग्रहण गर्छ भन्छ क्या। जस्तो राम्रो मान्छे छ भने राम्रो क्वालिटी लिन्छ, नराम्रो मान्छे छ भने नराम्रो क्वालिटी लिन्छ। त्यसमा चाहिँ नि युतिलाई पनि एउटा ऊ बनाएको छ नि त। जस्तै बृहस्पति र राहुसँगै बस्यो भने बृहस्पतिको अर्को नाम गुरु हो, राहुको त्यो चाहिँ सिनोनिम वर्ड चाहिँ नि चाण्डाल हो क्या, गुरु चाण्डाल योग भन्छ नि त होइन, गुरु चाण्डाल योग होइन। त्यसै गरी अब मङ्गल र राहु मिस्यो, दुइटा सँगै मिस्यो भने अङ्गारक योग भन्छ। मङ्गल त्यसै नराम्रो, राहुले उसको गुणले चाहिँ डबल नराम्रो भयो नि त, अङ्गारक योग बन्छ होइन, त्यो हुन्छ। अनि त्यसपछि शनिसँग राहु बस्यो भने फलितको कुण्डलीहरूमा श्रापित योग, मतलब कुनै श्रापहरूको कारणले भन्छ होइन। अनि त्यहाँमाथि तपाईँको राहु र केतु प्लानेट चाहिँ नि सधैँ नराम्रो हुँदैन। राम्रो भयो बेला केतु राम्रो भयो बेला मोक्षदायक हुन्छ होइन। राम्रो राहु भयो बेला जो कमिसन एजेन्टहरूमा काम गर्ने, हायर कमिसन कमाउने, गुप्तचर विभागमा काम गर्नेहरूको त्यो राहु एक्टिभेट हुन्छ क्या। त्यही भएर यसलाई राहु र केतुको विषयमा मात्र होइन, सबै प्लानेटको चाहिँ नि कन्डिसनल राम्रो नराम्रो चाहिँ हुन्छ, त्यस्तो खालको छ।
कस्तो क्लियर कुरा, किनभने प्राय डराएर फर्केको कति केसेस सुने हौ, राहु चलिरहेछ, केतु यस्तो छ, यो गर्नु भनेको छ, त्यो गर्नु भनेको छ। अलिकति मिसकन्सेप्ट चाहिँ क्लियर भयो है आजबाट चाहिँ।
डेफिनेटली।
ओके, अब अलिकति जाउँ स्वास्थ्यतिर, आयुतिर, जीवनतिर, जो हर कोहीलाई चाहिने। ज्योतिषीमा आउनु अनि यो खोज्दै खोज्दै पुग्नु, मलाई के हुँदैछ त भनेर बुझ्न, ओहो मलाई साह्रै समस्या पर्यो भनेर होइन। कुनै कुनै ग्रह र राशिले पनि निर्धारण गर्छ, कोही व्यक्ति चाहिँ साँच्चीकै रोगी भइराख्ने, कोही व्यक्तिलाई चाहिँ रोगले छुँदै नछुने हुनसक्छ?
डेफिनेटली हुनसक्छ। प्रायः चाहिँ म तपाईँलाई यो दुई तिनवटा होइन रिलेटेड लग्न भन्ने हुन्छ कि, यो चाहिँ नि चिना छ नि, चिना एउटा इन्ट्रेस्टिङ कथा सुनाउँछु है तपाईँलाई, एकदम राम्रो छ यो होइन। यो बरामिरसँग रिलेटेड छ। बरामिरलाई चाहिँ मानव चोलामा जन्मेर सबभन्दा धेरै ज्योतिषमा काम गरेको होइन, ऋषि सर मान्यता प्राप्त छ कि। कस्तो हुन्छ भने चिनामा स्क्रिप्ट हुन्छ, ऊ बिरामी पर्छ कि ऊ मृत्यु हुन्छ कि, उसको चाहिँ नि नर्मल लाइफ पाथ चाहिँ ट्र्याक हुन्छ है, नर्मल ट्र्याक हुन्छ। मैले नर्मल्ली जन्मिने बित्तिकै कुनै बच्चाहरू चाहिँ नि त्यो चाहिँ नि बित्न सक्ने होइन, अथवा कुनै बच्चाहरू चाहिँ नि एकदम आइसियुमा केयर गर्दाखेरि केही पनि नहुने, यस्तो केसेसहरू मैले ह्यान्डल गरेको छु होइन। म तपाईँले अहिले जुन भन्नुभएको केस छ नि, त्यो एउटा हामीले ज्योतिष पढ्दाखेरि बरामिरसँग जोडेर त्यो कथा पढ्छौँ कि। त्यो कथा चाहिँ कस्तो हुन्छ भने बरामिर पहिला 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 ज्योतिषलाई धेरै आदर हेर्नुहोस् होइन। विक्रमादित्य भनेको चक्रवर्ती राजा होइन, अनि विक्रमादित्यले आफ्नो नवरत्न भनेको जस्तो उसले सजेसनहरू लिने हुन्छ नि, मन्त्रीमण्डलभन्दा माथि के सजेसनहरू लिने, एकदमै स्पेसल पर्सनहरू के।
सल्लाहकार भनौँ न, पर्सनल सल्लाहकार।
अनि त्यस्तो मान्छेहरूसँग चाहिँ नवरत्नमध्ये एकजना कालिदास पनि त्यही टिमकै हो होइन। अनि त्यसपछि आएर विक्रम त्यो पहिला उहाँको नाम नै मिहिर हो के, उहाँको ज्योतिषी नाम मिहिर हो होइन। अनि त्यसपछि आएर के भयो भने विक्रमादित्यको छोरा जन्मिनुभयो राजा होइन। राजा जन्मिसकेपछि अब त्यो बेला चाहिँ कस्तो भने राजकुमारहरू जन्मेपछि त्यो चाहिँ कुण्डली बनाएर अनि एउटा चाहिँ नि आयोजना गरेर, प्रोग्राम आयोजना गरेर, भोज आयोजना गरेर ज्योतिषीहरूलाई एकदमै त्यो धन सम्पत्ति दिएर अनि एनालाइसिस गर्न लाउने कि। अनि त्यो खण्डको त्यो एरियाको सम्पूर्ण वरिष्ठ ज्योतिषीहरू आएर राजकुमारको चिना हेरे होइन। राजकुमार चिना हेर्दाखेरि सबैले के भने नि, ल राजकुमारको चाहिँ अहिले त केही छैन होइन, तर 18 वर्षमा नराम्रो छ है भने कि होइन। 18 वर्षमा नराम्रो छ भनिसकेपछि सबैले अझ रुटमा स्टडी गर्दै गर्दै गए कि हो 18 वर्षमा नराम्रो छ, सबैको कमन धारणा आयो कि। अनि तर मर्छ कसैले पनि भनेन कि। अनि बरामिरको पाला आयो, बरामिर चाहिँ पछाडि भएको मिहिर हो क्या उहाँको नाम होइन। अनि बरामिर कसरी भयो भन्ने कथा हो। अनि त्यसपछि आएर बरामिरले हेरे अरे कि, यसरी हेरिसकेपछि राजकुमारको 18 वर्ष यति महिना यति दिनमा बराको एट्याकले मर्ने योग छ महाराज भन्ने चाहिँ बरामिरले होइन। उसँग कालसिद्धि थियो नि त, बरामिर त अर्डिनरी एस्ट्रोलोजर होइन होइन। अनि त्यसपछि आएर विक्रमादित्य चाहिँ कस्तो खालको मान्छे हो भने इन्फर्मेसन लिएपछि त्यसमा चाहिँ एकदम ट्याक्टफुल्ली गर्ने के, मतलब स्टडी गरेर त्यसको चाहिँ तोडो निकाल्ने के। अनि त्यसपछि त्यो सभा गरेपछि अब उहाँले नोट गर्नुभएको थियो। अनि त्यसपछि आएर एउटा मन्त्रीमण्डलहरूको त्यो बैठकमा होइन, यसरी यसरी यस्तो कुरा आएछ, बराएको चाहिँ अहिलेसम्म फेलै खाएको छैन होइन, त्यही भएर यस्तो कुरा आएछ, के गरी यसलाई काट्न सकिन्छ भन्नुभयो अरे। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने महाराज उसको चाहिँ मृत्यु बराहबाट हुन्छ भनेको छ होइन, हामीले एउटा यस्तो खालको दरबार बनाउँ होइन जहाँ चाहिँ जङ्गलको जन्तुहरू कुनै पनि नआओस् होइन, र राजकुमारलाई त्यहाँ फुल्ली प्रोटेक्ट गरेर त्यहीँ शिक्षा दीक्षा दिने, त्यहीँ गर्ने व्यवस्था गरौँ त महाराज भन्छ। त्यो तत्कालीन अवस्था त्यहाँ किताबमा त लेखाएको छ 80 फिट लामो चाहिँ नि दुर्ग भनेको त्यो पर्खाल बनाएर बिचमा दरबार बनाएर होइन, अहिले नारायणी जस्तै कि कम्पाउन्डिङ गरेर होइन त्यस्तो बनाएर अनि त्यसपछि त्यस्तो दरबार एकदम व्यवस्था गर्नुभयो अरे कि। अनि शिक्षा दीक्षा सबै इन्टरटेन सबै त्यहीँ भएको होइन। अनि त्यो गरिसकेपछि के भएछ भने अब दिन बित्दै गयो, अब मान्छे त त्यहाँ लोकमा त एकदम चर्चा छ, बरामीले यस्तो भनेको छ होइन, हुँदै गयो क्या। अनि त्यसपछि त्यो अभिष्ट वर्ष पुग्यो अरे, 18 वर्ष पुग्यो, त्यसै गरी तपाईँको महिना पनि पुग्यो होइन, त्यसै गरी त्यो गते पनि आयो अरे कि। अनि आइसकेपछि बरामिरलाई सोधेँ अरे कि, उसले त्यहाँ एकदम अथाह विश्वास उसलाई। अनि त्यसो यसो ल बरामिर अब तिमीले भने दिन पनि आयो होइन, के छ त अब राजकुमारको अवस्था होइन? हुन्छ महाराज म चेक गर्छु होइन। फेरि प्रस्तार बनाएर हेरेँ होइन, बरामिरले त कुण्डलीमा के देखेँ भने राजकुमार त रगतसँग लतपत्या देखेँ कि। महाराज राजकुमार त रगतसँग लतपत्या हुनुहुन्छ भनेपछि त्यहाँबाट विक्रमादित्य तुरुन्त रथ लिएर त्यहाँ जानुभयो आफ्नो टिम लिएर होइन। जाँदा अनि हतार हतार उक्लिँदा त राजकुमार मरिरहेको। अनि त्यसो कस्तो भएछ भन्दाखेरि होइन, विक्रमादित्यको चाहिँ त्यो पहिला पहिला तपाईँले याद गर्नुहुन्छ फलामको झन्डा टाइपको यस्तो राख्ने क्या दरबारमा। अनि त्यो दरबारमा त्यो झन्डा राख्दाखेरि त्यो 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 झन्डाको तलपट्टि चाहिँ विक्रमादित्यको चाहिँ त्यो राज्यको साइन चाहिँ बरायो के होइन, त्यो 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 यस्तो बराएको एउटा सिम्बल हाले। त्यो राजकुमार चाहिँ यसो त्यो कौसीमा जाँदाखेरि त्यो भाँचेर त्यो बराएको सुँडाएर यहाँ घोच्याएर रहेछ अरे कि। अनि चाहिँ मैले भन्न खोजेँ यो कुरोलाई, मैले यो हुन त कथा हो होइन, यो कुरोलाई मैले तपाईँलाई के चाहिँ पुष्टि गर्न खोजेँ भन्दाखेरि मान्छेको जीवनमा ऊ कति बाँच्ने होइन, उसको लाइफ स्प्यान के हुन्छ होइन, र बिरामी पर्छ कि पर्दैन, यो चिनामा रिटर्न हुन्छ है। सामान्यतया लग्नको ग्रह चाहिँ नि छैटौँ भनेको रोग, आठौँ भनेको मृत्यु, बाह्रौँ भनेको व्यय स्थान क्या। यदि त्यहाँ गएको छ र चन्द्रमा र नराम्रो ग्रह चाहिँ नि होइन सँगै छ भने त्यस्तो बचपनमा एकदम ठुलो अरिष्ट हुन्छ। त्यस्तो बच्चाहरू चाहिँ हामीले कस्तो भेटाएको छौँ भन्दाखेरि महिनौँ आइसियुमा सिसियुमा राखेको अनि बल्ल बचाएको होइन, अनि पछि आएर नि अलिकति डिसेबल भएको टाइपको त्यस्तो भेटाएको छौँ होइन। त्यस्तो भयो भने चाहिँ त्यो हुनसक्छ होइन। मसँग यसको एक्जाम्पलहरू पनि छ होइन, यो हालसालै यो धेरै पुरानो छैन। के भयो भने म मृत्युको कुरा गर्दैछु होइन, ठ्याक्कै चाहिँ मिल्दैन। नेपालमा चाहिँ बढीले त्यो जैमिनी आयुर्दाय प्रयोग गर्छन्, तर त्यसको चाहिँ नि 19-20वटै टेक्निक छ त्यो आयु पत्ता लगाउने होइन, 19-20वटा टेक्निक छ। त्यो चाहिँ 12 वर्षसम्म आयु फेरि त्यो क्यालकुलेसनबाट फाइन्ड हुँदैन। 12 वर्षसम्म चाहिँ योगायु भनेको योगहरू प्लानेटहरूको कम्बिनेसनबाट आयु निकाल्नु होइन। हुन त 32सम्म दिएको छ, 32सम्म योगायु, योग भनेको त्यो प्लानेटहरू चाहिँ कुन कुन प्लानेट कहाँ बस्यो भने कति वर्ष आयु हुन्छ भन्ने छ क्या। योग भनेको त्यो चाहिँ कम्बिनेसनबाट निकाल्ने भयो होइन। त्यसै गरी अरू क्यालकुलेसन गरेर निकाल्ने मेथड्सहरू पनि छ होइन। केही आयुर्दायको मेथड्सहरू चाहिँ मानसागरी भन्ने किताबमा दिएको छ, 5-7वटा च्याप्टरै पछि इन्डमा दिएको छ होइन। त्यो चाहिँ कस्तो हुन्छ भने पोहोर साल एउटा कस्तो केसेस भयो भने मलाई यता बालकोटबाट एकजना चिनेको मान्छेले फोन गर्नुभयो होइन। म त मेरो पिताजीको देखाउन लागेको एकदमै चिन्ता गरेर फोन गर्नुभयो कि। अनि मैले सर र चिना हेरेँ, हेरिसकेपछि चाहिँ नि ठिकै छ, चिनामा त्यस्तो ब्याड केही पनि छैन भने कि। अझ राम्रोसँग हेरिदिनु न गुरुजी भन्नुभयो कि। अनि त्यसपछि के छ र तपाईँको खास क्वेसन्स के हो भन्दा यहाँ उहाँले पछि नाम लेखी थाहा पाएँ, जस हाम्रो यहाँको रिनाउन्ड एस्ट्रोलोजर होइन, म नाम भन्दिनँ, रिनाउन्ड एस्ट्रोलोजरले ल तपाईँको पिताजीको साउनमा मृत्यु छ होइन, कन्फर्मै छ साउनमा मृत्यु छ, अनि त्यही भएर तपाईँको चाहिँ नि यो खालको विशिष्ट साधना गराउनुपर्छ, लाइक अलिकति बढी मोटो रकमको होइन गराउनुपर्छ, नत्र भए चाहिँ नि त्यो राम्रो छैन भन्नुभयो कि। अब मलाई च्यालेन्जेस के भयो भने रिनाउन्ड एस्ट्रोलोजर भनेपछि त अब मैले राम्रोसँग हेरिनँ कि भन्ने भयो नि त होइन। त्यसपछि मैले कम्प्रिहेन्सिभ स्टडी गरेँ, 20वटा मेथड लगाएँ कि, 20वटा मेथड लगाएँ। लगाइसकेपछि के भयो भने त्यो 20वटै मेथड लगाएर हेर्दा आयु सकेको छैन हेर्नुहोस् है। म घन्टौँ स्टडी गरेँ कि, अनि सकेको छैन। नसकेपछि मैले फेरि फोन गरेँ उहाँलाई होइन, ल तपाईँको बुवालाई के पनि हुँदैन, don't worry होइन, मैले रिफरेन्स चाहिँ के दिन्छु भने तपाईँलाई मैले यो आयुको चाहिँ नेपालमा जम्मा एक दुईवटा मेथड मात्र छ होइन, मैले 20वटा मेथड युज गरेर फाइन्ड गरेको छ, त्यो चाहिँ हामीसँग छ क्या त्यो टुल्सहरू होइन, त्यो फाइन्ड गर्ने टुल्सहरू छ। अनि त्यो गरिसकेपछि अब मलाई मेरो पनि त टेस्ट भयो नि त होइन, उहाँको मात्र टेस्ट भएन नि त। म पनि त्यो केस नोट गरेर राखिरहेको छु कि केही पनि भएन कि त्यो भदौ असोज कार्तिक मङ्सिर पुस एक वर्ष कटिसक्यो कि होइन, अनि केही पनि भएन।
ओके, साउन कट्यो। ओके,
भन्न खोजेँ यदि उहाँले शान्ति गराउनु भयो भए उहाँले क्रेडिट केलाई दिनुहुन्थ्यो, शान्तिलाई दिनुहुन्थ्यो नि त होइन।
शान्तिलाई। हो।
त्यस्तो खालको छ आयुको कुरामा। अर्को एउटा यो केस फुल्ली सल्भ चाहिँ भएको छैन, तर म तपाईँलाई सेयर गर्छु होइन। पत्रकार ब्याकग्राउन्डको हुनुहुन्छ, राम्रो मिडियाबाटै हुनुहुन्छ, उहाँ चाहिँ बिरामी हुनुभयो होइन, उहाँको ब्रेन ट्युमर हुनु, दाजुहरू प्रोफेसर हुनुहुन्छ, राम्रो एकदम पढेको फ्यामिली हो होइन। अनि त्यसपछि आएर मेरो एउटा मित्र हुनुहुन्छ होइन, मरासिन थरको हुनुहुन्छ, एकदमै स्पिरिचुअल लाइफ छ उहाँको। अनि उहाँको थ्रोबाट म कनेक्ट भएँ होइन। उहाँले के हो भन्नु न, शिवराजलाई लग्यो भने चाहिँ के हुनसक्छ भन्ने जस्तो भयो कि। अनि त्यसपछि हामी गयौँ हो, किन उहाँ आउनु सक्ने अवस्था थिएन। अनि गइसकेपछि उहाँको चाहिँ ब्रेन ट्युमर भएको 3चोटि अपरेसन भइसकेको छ कि, 3 टाइम्स अपरेसन भइसकेको छ। अनि एकर्डिङ टु the doctor चाहिँ, डक्टरको स्टेटमेन्ट के छ भने कुनै पनि बेला के हुनसक्छ, मेन्टली रेडी हुनुहोस् भन्ने जस्तो, अथवा फर्दर औषधि गर्नलाई के भन्ने। अनि त्यसपछि आएर भयो के भन्दाखेरि अनि राम्रोसँग स्टडी गरेँ होइन। अनि पछि ल्याएर यतापट्टि आयुर्दाय साधन पनि गरेँ कि। आयुर्दाय एक्ज्याक्ट छैन त्यो, किनभने उसले त्यो ऐतिहासिक कुण्डलीमा चाहिँ जैमिनी अनुसार गरेको छ, त्यहाँ राजाहरूको भेरिएट छ, त्यही भएर धेरै मेथड प्रयोग गर्नुपर्छ, सबै मेथडमा नियर बाई छ कि छैन भन्ने हेरेँ कि। हेर्दाखेरि अचम्म कुरो चाहिँ उहाँको पोहोर सालको 81 सालको पुसमा हो कि त्यो कुरा, 81 सालको पुस हो। 81 सालको पुसमा चाहिँ एकदम डेन्जर अथवा त्यो हामीसँग कुरा भयो होइन। मैले गएर हेरिसकेपछि उहाँको अहिले आयु सकिया छैन, यो पिरियडबाट नियर बाई आयु पनि कमसेकम अलि लामै छ होइन भनेर आएँ होइन। उहाँ अहिलेसम्म केही हुनुभएको छैन कि, डक्टरको त्यो बेला रिस्की स्टेटमेन्ट थियो होइन, उहाँ अहिले पनि हुनुहुन्छ है, यो म नाम चाहिँ भनिरहेको छैन, त्यो छ।
ओके।
त्यसै गरी तपाईँको कस्तो हुन्छ भने रोगको विषयमा पनि त्यस्तै छ क्या। रोगको विषयमा मसँग जोडिएका कहानीहरू तपाईँलाई सेयर गरिदिन्छु। एउटा साँखुको बहिनी हुनुहुन्छ होइन, त्यो साँखुको बहिनीको चाहिँ कस्तो हो भने एक वर्ष अगाडि मेरो अहिलेसम्म भेट भएको छैन उहाँसँग है, फोनमै मात्र कुरा भएको छ।
ओके।
अनि उहाँको चाहिँ नि उहाँ नेवारी समुदायको हो होइन। अनि जस हेमाटो एनिमिया यस्तै टाइपको छ, हेमाटोलिन कि यस्तै के छ, मलाई ठ्याक्कै भन्न आएन होइन। जस्तो त्यो चाहिँ कस्तो भने ब्लडमा हाम्रो शरीरमा भएको ब्याक्टेरियाले पोजिटिभ इम्युनहरू खाइदिने क्या, पोजिटिभ खाइदिने त्यस्तो खालको।
ओके।
अनि पहिलोचोटि कुरा गर्दाखेरि चाहिँ कस्तो थियो भने यसरी कपालमा चाहिँ नि त्यो सुत्केरी जस्तो नातो गुतेको अनि मास्क लगाएको, आवाज कामेको थियो कि होइन, भेरी सिभियर बिरामी।
ओहो।
अनि मैले उनलाई फोन गरेँ, उनको नटल चार्ट त्यो जन्मकुण्डली हेरेँ र रिलेटिभ दशा र महामृत्युञ्जयको एउटा सर्टेन मन्त्रहरू लगाएँ कि गर्नु तपाईँले प्लिज गर्नु भने होइन। र गर्दै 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 गएँ होइन। एक वर्षपछि चाहिँ ठ्याक्कै तपाईँहरू जस्तै के होइन, नर्मल लाग्छ क्या मलाई कुरा गर्दा।
नर्मल।
उहाँले अहिले पनि एकदम ओपनली कुरा गर्नुहुन्छ, तपाईँसँग भेटेपछि कम भयो भन्नुहुन्छ। तर यसमा चाहिँ के चाहिँ कम भएको छैन भने मैले तपाईँलाई किन एउटै विद्यामा डिपेन्ड हुनु हुँदैन क्या। जस्तै तपाईँलाई अहिले मैले ज्योतिषको कुरा गरिरहँदा चाहिँ ओहो ज्योतिषबाट त सबै हुने रहेछ नि त भन्ने हुन्छ नि, त्यस्तो होइन। ज्योतिषबाट रोग निको पार्न सकिँदैन, म क्लियर भनिरहेको छु, सुन्नुहोस् है। यदि ज्योतिषबाट रोग निको पार्न सकिन्छ भने सँगै आयुर्वेद किन जन्मिन्थ्यो त? आयुर्वेद छ नि त, आयुर्वेदको नि त एउटा इतिहास छ नि त होइन। ज्योतिषले चाहिँ के गर्छ भन्दाखेरि इन्हान्स गरिदिन्छ क्या। तपाईँले आयुर्वेदमा कुनै औषधि खुवाउनु भयो, डक्टर टर्ममा कुनै औषधि खुवाउनु भयो, अथवा कुनै एबल मान्छे भेटाइदिन्छ क्या, त्यो एउटा कन्सिक्वेन्सेस मिलाइदिन्छ होइन। त्यो कारणले मैले उनलाई के भन्यो भने तपाईँ होइन एस्ट्रोलोजिकल त म छँदैछु होइन, you don't need get worried होइन, केही चिन्ता गर्नु पर्दैन, तर तपाईँ चाहिँ डक्टर पनि प्यारल गर्नु है भने कि। अनि ऊ जचाउनु गयो होइन, फलोअप गरिरहेको छ होइन। सबभन्दा अमेजिङ चिज चाहिँ के छ भने होइन, उसले मलाई सेयर गरेको, उसको चाहिँ त्यो ब्लड रिपोर्ट, ब्लड चेक गर्नुपर्ने, ब्लडमा चाहिँ हेमोग्लोबिन छ नि 2.8 रे के। ऊ हिँडेर जचाउनु गइरहेको कि, हिँडेर जचाउनु गइरहेको छ होइन।
ओहो।
अनि उसैले मलाई भने होइन, त्यो 7 भन्दा हो कि 8 भन्दा तल आयो भने चाहिँ एकदम रिस्की हो अरे कि, त्यो चाहिँ रगत चढाइहाल्नुपर्छ अरे, त्यो अवस्था हो। अनि उसले के भनेर भने डक्टरलाई, मलाई काहीँ दुख्यान छैन, मलाई पोल्यान छैन, मलाई जे जे रिसर्च गर्नुहुन्छ गर्नुहोस् होइन, I'm fine, तर मलाई चाहिँ नि तपाईँहरूले चाहिँ नि त्यो उपचार पद्धति चाहिँ गर्नुहोस् होइन, तर मलाई खासै गाह्रो दुख्या केही छैन। यो भएको के भन्दा होइन, एस्ट्रोलोजिकल्ली 100% काम गरिरहेछ क्या, तर बायोलोजिकल्ली त्यो मेडिसिनमा चाहिँ काम भएको छैन क्या।
चाहिँ
अब त्यो काम पनि हुन्छ, त्यो काम भइसकेपछि ठ्याक्कै कम हुन्छ, किनभने मैले उनको आयु साधन गरेको छु कि, मृत्यु छैन होइन, मृत्यु नभएपछि मान्छेलाई एक्सटेन्सन हुन्छ नि त, एउटा यो कुरा भयो होइन।
छैन। ओके।
त्यही भएर तपाईँको क्वेसन्सको उत्तर के हो भन्दाखेरि होइन, एस्ट्रोलोजीमा कुनै मान्छेलाई के रोग लाग्ने होइन, अथवा उसको आयु कति हुने, उसले रोगले कति दुःख पाउने, यसको एउटा नर्मल क्यालकुलेसन हुन्छ। म एउटा सेलिब्रेटीको नि इक्जाम्पल दिन्छु हुन्छ, अब त्यो किताबमा राइट लेखाएको छ कि रङ लेखाएको छ थाहा छैन होइन। मैले मनिषाको जिजीविषा भन्ने किताब पढाएको छ क्या होइन, त्यो जिजीविषा भन्ने किताबमा मलाई त्यो रोगको म्याटर I don't know होइन। त्यहाँनिर जब मनिषालाई रोग आइडेन्टिफाई भयो नि, त्यो बुकमा के लेखेको छ भन्दाखेरि त्यो बुकमा चाहिँ नि मनिषाको पिताजीले बोलाएर, ब्राह्मण बोलाएर होइन, महामृत्युञ्जय पाठ गराउनु भएको कुरा लेखाएको छ क्या। उपचार गराउनु जाँदा यसरी बुवाहरूले पूजाको आयोजना गर्नुभएको थियो भनेर लेखाएको छ क्या। भन्नु खोजेको के भन्दाखेरि होल उपचारमा डक्टर युज भयो होला, मेडिसिन युज भयो होला, अथवा फाइनेन्सियल हेल्प गर्ने मान्छे युज भयो होला, सबै युज भयो होला होइन। मनिषाको रोग चाहिँ के हुन्छ भने 22%मा पऱ्यो अरे क्या। जिजीविषा भने जिउने आशा हो नि त होइन, जिउने इच्छा हो नि त होइन। त्यो 22%मा पर्नुको एउटा मुख्य कारण चाहिँ के पनि हुनसक्छ भन्दाखेरि त्यो चाहिँ महामृत्युञ्जय पाठ पनि हुनसक्छ क्या। त्यसमा डक्टरको उपचार मैले क्रेडिट दिएँ कि, सबै दिएँ होइन, तर त्यो महामृत्युञ्जय पाठको पनि केही क्रेडिट छ होइन। त्यही भएर हाम्रो जीवनमा हामीले यदि रोग व्याध लाग्दाखेरि सिम्पल मन्त्र प्र्याक्टिस गऱ्यौँ भने यसले डेफिनेटली हेल्प गर्छ, म यही भन्न चाहन्छु।
केही हदसम्म
यस्तो हुन्छ क्या, जस्तै तपाईँले ज्योतिषबाट रोग निको हुँदैन, मैले क्लियर भने नि, तर के हुन्छ नि तपाईँले राइट पर्सन फेला पार्नुहुन्छ क्या, ताकि उसले त्यो डायग्नोसिस गरिदिन्छ, ताकि उसले दिए औषधिले निको हुन्छ होइन।
भनिसक्नुभयो।
त्यसको लागि डेस्टिनी क्रिएट गर्न नि एस्ट्रोलोजी चाहिन्छ कि, त्यो कारणले एस्ट्रोलोजी चाहिने।
चाहिन्छ।
अनि अर्को एउटा कुरा, यो खास ज्योतिषलाई किन इज्जत छैन थाहा छ? म त हरेक विद्याले एस्ट्रोलोजीलाई एकदम इज्जत गर्नुपर्छ भन्छु। जस्तै आयुर्वेद छ नि, आयुर्वेद तपाईँको ज्योतिष बिना अधुरो छ। किन अधुरो छ म भनिदिन्छु। तपाईँको आयुर्वेदमा अहिलेको जस्तो यो के अरे रेडिमेड डक्टरी औषधि जस्तो टाइपको लागि चाहिँ नि यो त कन्भर्जन हो, डेभलपमेन्ट हो होइन। तर आयुर्वेद छ नि, आयुर्वेदमा कुनै औषधीय गुण भएको चाहिँ औषधिलाई कुन तिथिमा, कुन बारमा, कुन समयमा, कुन प्रहरमा ओखल्ने, कहिले कुट्ने, कहिले पिन्ने भन्ने साइड छ क्या। त्यसपछि त्यसमा मेडिसिनल क्वालिटी आउँछ क्या। त्यही भएर जसले आयुर्वेद पढाइ हुन्छ नि उसले एस्ट्रोलोजी जान्नुपर्छ। अनि अब यहाँ अहिलेको जस्तो कविराज अथवा त्यो पढ्नेले दिएको औषधि चाहिँ डक्टरी फर्ममा भयो होइन, तर आयुर्वेद त्यो फर्ममा होइन नि त। आयुर्वेद त ल र जडीबुटी बोक्रा तासेर अथवा त्यो ल्याएर कुटेर झोल निकालेर अथवा पकाएर होइन, यसरी गर्ने विद्या हो नि त। हो, त्यो विद्यामा त्यो हुन्छ। त्यसै गरी तन्त्रशास्त्रमा पनि के हुन्छ भने तन्त्रमा त्यो यन्त्रहरू लेख्नुपर्छ क्या। यन्त्र भनेको त्यो एउटा नम्बरहरूको कोडिङ्स हुन्छ होइन। अनि तन्त्रमा तपाईँको पुरुष चरणहरू गर्ने, तन्त्रमा साधनाहरू सुरु गर्नलाई तिथि, नक्षत्र यो सबै इम्पोर्टेन्ट छ क्या। जस्तो प्रायः तन्त्रशास्त्रमा होलीमा, दीपावलीमा, ग्रहणकालमा त्यो मन्त्र सिद्धिहरू मन्त्रशास्त्रीहरूले तन्त्रशास्त्रीहरूले सिद्धि गर्छन् के। त्यो सिद्धि गर्नलाई त्यो ग्रहण पत्ता लगाइदिने, होली पूर्णिमा पत्ता लगाइदिने त एस्ट्रोलोजी हो नि त। अनि एस्ट्रोलोजीलाई किन हेर्नु त्यो उहाँहरूले सम्मान गर्नुपर्छ भने एस्ट्रोलोजी भनेको वेदलाई क्र्याक गर्ने होइन, वेदको अङ्ग हो क्या, वेदाङ्ग हो नि त होइन। वेदको अङ्ग भए हुनाले वेदलाई क्र्याक गर्न सक्ने क्षमता छ कि। अनि त्यो चाहिँ नि त्यसमा नि अङ्ग डिभिजन गरेको छ। एस्ट्रोलोजी भने आँखा हो भनेको छ होइन, वेदको आँखा हो भनेको छ। त्यो कारणले एस्ट्रोलोजी भनेको यो चाहिँ त्यो आदर नगर्ने विषय होइन, सबैभन्दा आदर गर्नुपर्ने विषय हो भनेर मैले चाहिँ त्यो कम्युनिकेट गर्न खोजिरहेको छु।
ओके, अबको प्रश्न चाहिँ मान्छे, हामी आम मान्छे एकदमै डराउने विषय होइन, राहु र केतुको बारेमा अघि हजुरले भन्नुभयो कि राहु र केतु भन्ने यी दुई शब्दहरू अथवा डर जोडिएपछि नै अर्को एउटा शब्द निस्किन्छ, कालसर्पयोग। एकदमै डरलाग्दो स्थिति जहाँ दानको कुरा होइन, धर्मका कुरा, अब सक्ने नसक्ने हैसियतबाट पनि बाहिर निस्केर जे जीवन बचाउनलाई गर्ने कुराहरू छ। के हो यो, ल प्रष्टसँग भन्नुहोस् त।
म अहिले ज्योतिष विद्या र ज्योतिषको कल्याणकारी पक्षको बारेमा कुरा गरिरहेको छु नि त होइन, यसको स्पिरिचुअल लाइफको बारेमा कुरा गरिरहेको छु। कालसर्प योग भन्नुभन्दा पहिला एउटा के छ भने म सिनेरियो तपाईँलाई बताइदिन्छु होइन। अहिले हामी 2083 सालमा छौँ होइन। 2050 सालभन्दा अगाडि नेपाली ज्योतिषले कसैले पनि कालसर्पलाई आधार बनाएर फलादेश गरेको र त्यो चाहिँ कालसर्प शान्ति गरेको मेरो जानकारीमा छैन। भनेपछि यो कहाँबाट इन्फ्लुएन्स भयो भन्दाखेरि कालसर्प योग चाहिँ तपाईँको दुई तिनवटा किताब जो एकदमै रिसर्च बिना त्यो डमी चिनाहरू दिएर बनाएको छ होइन। उनीहरूले कसरी डेफिनेसन दिएको छ भने कालसर्प भनेको राहु र केतुको बिचमा सबै प्लानेट पऱ्यो भने कालसर्प योग हुन्छ। त्यो पनि सभ्य र अपसभ्य भन्दा 12वटा टाइपको नागको कल्पना गरेको छ क्या। अब यसले के असर गर्छ भन्दाखेरि म कहाँ चाहिँ त्यो चाहिँ यसले एउटा त्यो डरको खेती गरिरहेको छ क्या। यदि ज्योतिषमा शनिको कुरा र कालसर्प योगको कुरा हटाइदिने हो भने ज्योतिष परम कल्याणकारी विद्या हो यो है। यसमा कुनै डर पनि छैन, यसले गाइड गर्छ भन्ने कुरा हो। अब कालसर्पको विषयमा चाहिँ के हो भन्दाखेरि कालसर्पको मान्यताको विषयमा चाहिँ हाम्रो देशमा अहिलेको अवस्थामा चाहिँ तत्कालीन अवस्थामा चाहिँ विद्वानहरूकै दुईवटा पोला ध्रुव छ क्या, एउटा मान्ने छ अर्को नमान्ने छ होइन। अनि म चाहिँ कुन ध्रुवमा पर्छु भने म नमान्ने ध्रुवमा पर्छु, किनभने मसँग रिसोर्सेस छ। प्रायः कालसर्प मान्नेहरूले तिनवटा विषयमा चाहिँ उहाँहरूको लजिक छ। पहिलो विषय चाहिँ के छ भने जस्तो डक्टरी टर्ममा नयाँ रोगहरू पत्ता लाग्छ भन्छ नि, यो चाहिँ ज्योतिषको नयाँ कुरा हो भन्ने छ। किन उहाँहरूले त्यो लजिक राख्नुभयो भन्दाखेरि हेर्नुहोस् है, पराशर, बरामिर, त्यहाँपछि धेरै ठुला ठुला ज्योतिष छन्, मैले नाम लिइनँ, इभन तपाईँको 18वटा ऋषिहरू छन् ज्योतिषको प्रवर्धक होइन। उहाँहरूले आफ्नो जीवनकालमा त्यत्रो ज्योतिषको स्क्रिप्चर स्टडी गर्नुभयो भृगुले होइन, कसैले पनि कालसर्पको बारेमा उल्लेख गरेको छैन। अनि अहिलेको ज्योतिषीहरूले के भन्नुहुन्छ भने यो त नयाँ योग हो भन्नुहुन्छ नि। जसरी डक्टरी टर्ममा एउटा रोग पत्ता लगाउन सयौँ चाहिने रिसर्चहरू गरेर आ हुन्छ नि, कालसर्प बारेमा त्यस्तो डकुमेन्टेसन छैन। अर्को कुरा के छ भने ठिक छ, के अरे बृहत जातकमा, पराशर होरामा, सारावलीमा, बृहत जातक पारिजातमा अथवा उत्तर कालामृतमा काहीँ पनि कालसर्प योगको बारेमा छैन, तर अर्को नेमले छ, अर्को नाम छ, जस्तै सर्पयोग, पाशयोग अथवा अरू केही छ भन्नुहुन्छ के। तपाईँलाई म एकदम क्लियरली भनिदिन्छु होइन, जस्तो त्यो योग छ भने कालसर्प योग भन्न पाइएन नि त, सर्प योग छ तपाईँकोमा भन्नु पऱ्यो, पास योग छ भन्नु पऱ्यो, जे नाम छ त्यही भन्नु पऱ्यो होइन। तपाईँ कोक बेचिरहनु भएको छ भने होइन कोकै भन्नु पऱ्यो क्या, कोक भन्ने अनि पेप्सी दिनु त भएन नि त होइन, एउटा त्यो कुरा भयो। अनि त्यसपछि आएर अर्को थर्ड नम्बर कुरा चाहिँ के हो भने कालसर्पको विषयमा तपाईँको एउटा चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएको छ भने जस्तो रावण संहिता हुन्छ नि, रावण संहिता चाहिँ के छ भने दक्षिण भारतमा एउटा समुदायले होइन त्यो दत्तात्रेयको साधना गरेर रावण संहिता चाहिँ नि सेभ गरेको छ भन्छ कि, रावण संहिताको ओरिजिनल कपी त्यो एकदमै तगडा छ भन्छ होइन। त्यो यहाँ आएको कपी हामीले पढ्न पाएको कपी त्यति धेरै ऊ होइन, प्रमाणिक होइन। त्यस्तै कालसर्प पनि यो कुनै सामुदायिकबाट आएको हो भन्ने चलन छ होइन। तर त्यस्तो समुदायबाट आयो भने त्यो समुदायले त्यसलाई एकदम यथेष्ट प्रमाणित गर्न सकेको छैन क्या। र तपाईँहरू कन्फ्युज हुनुहुन्छ। म चाहिँ के भन्छ भने कालसर्प अहिलेको ज्योतिषीय स्टडीको सबैभन्दा ठुलो डर हो। किन डर हुन्छ नि हेर्नु है, कुण्डलीमा चाहिँ मान्छेले आफू म भनेर सोचिरहेको हुन्छ होइन, अन्त ग्राफिक्सले चाहिँ यस्तो सर्प बनाएर यस्तो हुन्छ नि टोक्न लाए जस्तो होइन बनाइदिए हुन्छ। त्यो टोक्न लाए जस्तो बनाइदिएपछि मान्छेले त मलाई टोकेर मारि पो हाल्यो कि अथवा म खत्तम भएँ कि होइन, जिउ सिरिङ्ग भएँ कि होइन, यस्तो डराएर बसिरहेको हुन्छ। अनि त्यो अवस्था त मान्छेलाई ल यो गर चाँदीको सर्प बगाऊ यथा के अरे सुनको सर्प बगाऊ बगिरहनु नदियो भने मान्छे नि एउटा तपाईँलाई के चाहिँ कमन भनिदिन्छु भने होइन, त्यो उपायहरू चाहिँ खेर जाँदैन। लाल किताबहरूमा नि यस्तो नदीमा बहाव गर्ने यताउति सबै छ क्या। म चाहिँ के भन्न चाहन्छु भने काल सर्पको बारेमा डराउनु जरुरी छैन। काल सर्पलाई फरक राखेर पनि ज्योतिषमा आरामले भविष्यवाणी गर्न सकिन्छ, सकारात्मक नकारात्मक कालसर्प बाहेक मजाले भन्न सकिन्छ। र तपाईँले कालसर्प नै छ भनेर आत्तिएर बस्नु जरुरी छैन, नआत्तिनुहोस् मेरो कुरा होइन। अनि कसै कसैले कालसर्पलाई पितृदोषसँग पनि कनेक्ट गरेका छन् होइन। पितृदोष छ भने पनि यदि तपाईँ चाहिँ नि तपाईँको घरमा तपाईँको परिवारमा श्राद्ध हुन्छ भने केही पनि डराउनु पर्दैन, पितृ त्यसै खुसी हुनुहुन्छ होइन। र यो चाहिँ शान्तिको लागि तपाईँले एकदम प्यानिक हुन जरुरी छैन, मेरो एउटा कुरा होइन। अनि अर्को मैले तपाईँलाई अहिले के भन्नु खोजेँ भने यो कालसर्पको टपिक निक्लिँदा जहिले कन्ट्रोभर्सियल हुन्छ क्या। कालसर्प दोष भनेको होइन भनेर एउटा केएन रावले कालसर्प बारेमा एउटा रिसर्च गर्नुभएको छ, जहाँ एकदम प्रमाणिक चिनाहरू दिएर रिसर्च गर्नुभएको छ, जसमा जवाहरलाल नेहरू होइन, पार्सियली मैले सुनेको सचिन तेन्दुलकरको पनि छ होइन, त्यसमा अमिताभ बच्चनको, आर राधाकृष्णनको छ क्या। त्यो कुण्डलीहरू तपाईँले स्टडी गरेर मजाले क्लियर हुन सक्नुहुन्छ। यदि स्टडी गर्नु हुँदैन मेरै स्टेटमेन्टलाई आधिकारिक मानेर नडराउनुहोस्।
हस्, धेरै धेरै धन्यवाद। रियल स्टोरी टाइममा साँच्चीकै टिट लाग्दो अनि जान्नै पर्ने कुरा हुँदैछ। सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुहोला। लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब सरलाई सोध्नु पर्यो, प्रेम, विवाह र परिवार यो हामीलाई बाँधेर राख्ने चिज होइन त? यो चिज पनि पूर्वनिर्धारित होला होइन? म कसरी पर्दैछु प्रेममा, को मेरो जीवन साथी हुनसक्छ, मैले चाहेर नचाहेर मेरो पारिवारिक सम्बन्ध कस्तोसम्म हुनसक्छ, यो चिज पनि ग्रह सँगसँगै जोडिएका कुराहरू भए। तर समस्यामा परिसकेपछि हजुरहरूसँग दौडेर आउँछौँ हामी, अनि के चाहन्छौँ भने ढोकाभित्र छिरिसकेपछि त्यो समस्या चाहिँ ठ्याक्कै सकिन पर्यो, समाधान हुन पर्यो। म बाहिर निस्किँदा म एकदम आनन्दसँग बाहिर निस्किन पाऊँ। यो चिजलाई कसरी ह्यान्डल गर्ने त, के हो यो?
यस्तो छ, तपाईँको ज्योतिषमा त हरेक छ कि यसो यो एरिया त विस्तृत छ नि त होइन। तपाईँलाई एउटा
आज वर्स्ट केसको कुरा गरौँ न त, यो प्रेम विवाह र परिवारलाई लिएर वर्स्ट केस कस्तोसम्म हुनसक्छ, कसरी निस्किने मान्छे?
एकदम एकदम जस्तो म तपाईँलाई अहिले भन्छु कि जस्तो हामीले यो माइन्युटली स्टडी गऱ्यौँ होइन र एस्ट्रोलोजीलाई प्रयोग गऱ्यौँ भने होइन, जस्तो तपाईँको हामीले त्यो स्वस्थानीमा छ नि गणेशको टाउको काटिसकेपछि महादेवले एउटा चन्द्रबाण दिएर ल उत्तरपट्टि जा अनि के भेट्छस् लिएर भेट्छस्, स्योर भेट्छस् भन्ने हुन्छ नि। विवाहको विषयमा नि चाहे केटाको चाहे केटीको होइन, केटा कस्तो हुन्छ, हाइट कति हुन्छ, कुन डिरेक्सनको हुन्छ, कुन प्रोफेसनसँग कनेक्ट गरे हुन्छ, यो सबै सिम्बोलिकली थाहा हुन्छ होइन। त्यो एउटा सिम्बल लिएर आएको हुन्छ होइन। र त्यो सँगै उसको लाइफ कस्तो हुन्छ क्या, उसँग कति कनेक्ट हुन्छ, उसँग कति बच्चा हुन्छ होइन, सासू ससुरासँग कस्तो हुन्छ, ओभरअल फ्यामिली लाइफ कस्तो हुन्छ, सबै लेखा हुन्छ होइन। तर यसमा एउटा पोजिटिभ पार्ट चाहिँ के छ भने हामीले अरू चाहिँ रिमुभ गर्न सक्दैनौँ होइन। विवाहको विषयमा चाहिँ एउटा एडिसनल एउटा टुल्स दिएको छ कि, कस्तो टुल्स दिएको छ भने एउटा चाहिँ नि म्याच मेकिङ टुल्स छ क्या। म्याच मेकिङमा चाहिँ 8वटा सब्जेक्ट हुन्छ होइन। त्यो 8वटा सब्जेक्टले चाहिँ नि म्युचुअल कनेक्सन के, म्युचुअल कनेक्सन भनेको श्रीमान र श्रीमतीको कति गुण भयो भने पास मार्क्स के, लाइक त्यो टाइपको चाहिँ छ होइन। त्यसले चाहिँ एउटा बेटर बनाउन सकिन्छ भनेको छ। यदि हामीले भनेको डिरेक्सनमा नभए पनि कसैको कनेक्सन छ भने हुन्छ होइन। र वर्स्ट केस के हुनसक्छ भने अहिले नर्मली दुई तिनवटा म तपाईँलाई वर्स्ट केस सेयर गर्छु होइन। कोहीको चाहिँ विवाहपछि सर्टेन टाइम त्यो लाइफ इन्जोय गरे हुँदैन, त्यो चाहिँ श्रीमान बित्नु भएको केसेसहरू होइन, त्यो हुनसक्छ। अनि अर्को केस चाहिँ कस्तो हुन्छ भने अहिलेको चाहिँ कस्तो छ भने यो हाम्रो समाजको मूल्य र मान्यता गुमाउँदाखेरि त्यो प्रब्लम बढिआएको छ क्या। जस्तो पहिला पहिला श्रीमान श्रीमती बिहे गरिसकेपछि चाहे श्रीमान पनि प्यानिक हुनसक्छ है होइन, त्यो त म्युचुअल रिलेसन कुरा हो नि। श्रीमानले नि अब मेरो बिहे भइहाल्यो, म उसैसँग जीवन बिताउँछु भन्ने एउटा जति पनि त्यो केसेस इस्युजहरू आयो भने उसले एक्सेप्ट गर्थ्यो होइन, श्रीमतीले पनि त्यही गर्थ्यो होइन। अहिले चाहिँ नि होइन के अरे ठ्याक्कै के अरे हामी मुस्लिम समुदायमा 3 चोटि तलाक भनेपछि चाहिँ नि हामी छुट्टिन्छौँ नि हो।
तलाक तलाक।
अहिले चाहिँ नि प्राय विदेशमा बस्ने होइन र उनीहरूको रिलेसनसिप चाहिँ भर्खर भएको छ नि, त्यस्तो समस्या बढी छ। किन छ भने विदेशमा चाहिँ नि तपाईँको इन्टलरेन्स चाहिँ हाई छ क्या। जस्तो सानो इस्यु आयो भने म तसँग बस्दिनँ, डिभोर्स लाइक होइन, यस्तो आउँछ। यस्तो केसलाई पनि एस्ट्रोलोजीले चाहिँ नि सल्भ गर्ने प्रयास गरेको छ होइन। त्यो कस्तो हुन्छ भने जस्तो हामीले कुनै कन्याको होइन, कन्याको चाहिँ नि श्रीमानको आयु कम देख्यौँ, देख्न सकिन्छ नि त होइन। उसले बिहे नै नगर्ने भन्ने होइन क्या।
ओके।
एटलिस्ट हामीले म्याच गर्दाखेरि केटाको दीर्घायु भए केटा खोज्ने ट्राई गर्ने कि, त्यो त सम्भावना छ नि त होइन। उसकोमा वैधव्य योग छ भने पनि चाहिँ केटाको आयु लामो भए खोजिदिन सकिन्छ नि त, एउटा त्यो कुरा हुन्छ सल्भ होइन।
अरू केटीको पनि एउटै।
केटाको पनि त्यस्तै हुनसक्छ होइन। केटाको पनि यदि चाहिँ श्रीमती एकदम रोगी अथवा चाहिँ नि सम्भावना छ भने लग्न पावरफुल भएको अलिकति लामो आयु भए खोजिदिन सकिन्छ। यसरी हामीले रेमेडी चाहिँ त्यो युज गर्छौँ क्या।
अब यो केसमा हजुरलाई मैले ठ्याक्क रोकेँ है। थाहा हुँदा हुँदै पनि आजभोलि धेरैभन्दा धेरै त प्रेम विवाह हुन्छ अनि आउनुहुन्छ हजुरहरूले यस्तो यस्तो समस्या आउन सक्छ भन्दा पनि होइन म त जसरी पनि उहीसँग बिहे गर्ने हो भनेर त्यो जबरजस्तीका साथ विवाह हुन्छ। केही समयपछि कि त सम्बन्ध टुट्छ कि त हजुरले भन्नुभएको जस्तो अब त्यो एक्सिडेन्टल केसेसहरू हुन्छ होइन। अनि त्यसपछि चाहिँ के गर्ने, त्यो चिजलाई चाहिँ हामी रोक्न सक्छौँ त? सायद सक्दैनौँ होला।
यस्तो हुन्छ, यदि रोकिन लेखा छ भने चाहिँ त उसको एउटा योग्य ज्योतिषीसँग भेट हुन्छ होइन।
ओके।
यदि रोकिन लेखा छैन भने चाहिँ ज्योतिषीले चाहेर पनि त्यो घटना यदि ह्याप्पेन हुन्छ भने ज्योतिषीसँग भेट हुँदैन। मेरो एउटा तपाईँलाई म एउटा कस्तो राम्रो कुरा सेयर गर्छु है।
हजुर।
एकजना यहाँ केयुमा पढाउनुहुन्थ्यो भाइ है, उहाँ चाहिँ मसँग कनेक्टेड, उसमा योगमा मास्टर्स गरेको, पोस्ट मास्टर्सको लागि अथवा म प्यारामेडिकल पढ्न युके जाँदैछु गुरु भनेर कुरा भयो। एकदम आस्थावान मान्छे, मभन्दा धेरै कान्छु मान्छे होइन। अनि उहाँ युकेमा गएपछि अब त्यहाँ त केही काम गर्नु पऱ्यो, उहाँले चाहिँ त्यो चाहिँ घरमै गएर योगा ध्यानहरू सिकाउने त्यस्तो गर्नु हुँदो रहेछ। एउटा इन्डियन फ्यामिली छ कि, इन्डियन फ्यामिली छ। अनि इन्डियन फ्यामिलीलाई उसले अब त्यहाँ हेऱ्यो, अब्जर्भ गर्यो, बुढा चाहिँ बिरामी हुनुहुँदो रहेछ कि। अब बिरामी मलाई कुन कन्डिसनको मलाई थाहा छैन। अनि त्यसपछि आएर एक दिन उहाँले मलाई त्यहाँबाट फोन गर्नुभयो होइन। फोन गरिसकेपछि के भयो भने, गुरु तपाईँलाई म एउटा रिकमेन्ड गर्छु, त्यो कुण्डली हेरिदिनु होइन, उहाँको अलिकति जटिल केस छ, अनि त्यो केसमा चाहिँ के गर्न सकिन्छ अथवा बेस्ट प्र्याक्टिस के गर्न सकिन्छ त्यो चाहिँ तपाईँले सजेस्ट गरिदिनु न भन्नुभयो कि। अनि भइसकेपछि के भयो भने मन बिजी, अनि मैले त्यहाँले फोन गरेँ, म्यासेज आउँथ्यो, ल यसले भेट्ने भन्यो, यसले भेट्ने भन्यो, भेटै नहुने के। अनि भेट नहुँदा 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 एक महिना बित्यो कि।
हजुर।
एक महिना बितेपछि त्यो भाइलाई मैले फोन गरेँ। अनि फोन गरिसकेपछि उनले के भन्यो भने, गुरु this morning चाहिँ उहाँको हस्बेन्ड एक्सपायर हुनुभयो भन्नुभयो कि होइन।
ओहो।
अब मैले यहाँ मेरो सर्वज्ञता अथवा सर्वश्रेष्ठता मैले प्रेजेन्ट गर्न खोजेँ होइन कि, सायद मसँग भेट भए म एटलिस्ट महामृत्युञ्जय त म गराउँथेँ नि त होइन, एटलिस्ट च्यान्ट गराउँथेँ नि त, अथवा उहाँको मृत्यु साधन के हो त भनेर एउटा स्टडी गर्थेँ नि त होइन। त्यो तपाईँको नेचरले भेटै हुन दिएन क्या, दिएन होइन, ऊ मृत्यु नै वरण गर्ने लेखाएर रहेछ होइन।
सायद भेटै नहुनु चाहिँ लेख्या रहेछ।
थोरै एक्सटेन्सन हुन्थ्यो कि होइन, थोरै ओभियसली हुन्थ्यो होइन।
अलिकति भयो।
त्यो कारणले मलाई के लाग्छ भने कसैको जीवनमा यदि अभिष्ट घटना घट्नै छ भने चाहिँ उसले राइट पर्सन भेट्दैन कि, अनि नभेटेर त्यो घटना घटेपछि भेट हुन्छ, त्यस्तो खालको हुन्छ। त्यही भएर हामी पनि कोही होइनौँ हेर्नुहोस् होइन, हामी चाहिँ तपाईँको के हुन्छ नि, हामीले अरूलाई कल्याण अथवा बेटर गरिदिनु खोज्ने हो नि त होइन। अनि तपाईँको कोही कोही भविष्यवाणीहरू चाहिँ तपाईँको रिमुभ हुँदैन, त्यो कारणले गर्दाखेरि पनि त्यस्तो हुन्छ। यदि फर्चुनेटली ज्योतिष भेट्यो भने तपाईँको उसले अलिकति डाइभर्सन गरिदिन सक्छ, केही उपायहरू दिन सक्छ होइन। र अहिले त अब ज्योतिष पनि गतिला ज्योतिषको कुरा गर्नुपर्ने हुन्छ, त्यति त्यस्तो एकदमै कल्याणको भावना राखेर होइन, एउटा आफ्नो प्रोफेसनलाई धर्मको रूपमा लिएर गर्ने एकदम कम मान्छेहरू छन्।
त्यसो भए एउटा टर्म ठ्याक्क मैले हजुरले मलाई नम्बरमा भनिदिनु पऱ्यो, यो जब विवाहको कुरा लिएर आइन्छ नि कति गुण मिल्नुपर्छ जेनरलमा के, ताकि त्यति मिलिसकेपछि?
अनि त्यो सजिलो छ, त्यो त्यति गाह्रो छैन होइन।
ओके ओके।
तपाईँको 8वटा सब्जेक्ट हुन्छ होइन, 8वटा चाहिँ तपाईँको 8वटा भिन्न भिन्न सब्जेक्ट हुन्छ क्या। त्यसमा मेजर चाहिँ 3टा, पछाडिको 3टा क्या होइन। त्यहाँनिर के हुन्छ भने गण हुन्छ एउटा होइन, अनि त्यसपछि एउटा भकुट हुन्छ, नाडी हुन्छ क्या। 6 7 8 भनेको एउटाको फुल मार्क्स छ, अर्को 7 अर्को 8, त्यो बाहेक अर्को 5वटा सब्जेक्ट छ, थोरै मार्क्स छ क्या। 5 मार्क्स, 4 मार्क्स, 3 मार्क्स, 2 मार्क्स, 1 मार्क्स हुँदै गएको हुन्छ होइन। त्यो चाहिँ नक्षत्रबाट त्यो चाहिँ हेर्ने हो, त्यसमा कुण्डली युज भए हुँदैन है। नक्षत्रबाट हेर्दाखेरि चाहिँ त्यो सिम्बोलिकल्ली त्यसमा 36 पोइन्ट आउँछ होइन, तर 36 कसैको नै आउँदैन है, त्यो 34 35 त्यतातिर पुगेको छ।
ओके।
अनि त्यसमा चाहिँ मिनिमम 18 चाहिन्छ क्या, 18 चाहिन्छ। अनि रमाइलो कुरा के छ भने अहिले त अब अहिले हामीले टेक्नोलोजी चाहिँ अहिले चरम विकासमा छ नि त होइन। अनि अहिले चाहिँ थ्रेट के छ थाहा छ? अहिले चाहिँ केटा केटी एकदम जान्ने हुन्छन् होइन। जस्तो हाम्रो नेपाली ल्याङ्ग्वेजमै लट्स अफ प्लेटफर्म छ, नभए च्याट जिपिटी छ, अथवा त्यहाँ नभए चाहिँ एआई पण्डित पनि छ होइन। उनीहरूले के गर्छन्, आफ्नो डेट अफ बर्थ इनपुट गर्छन् होइन।
हो।
गरिसकेपछि सपोज एकदम त्यो लभ is blind हुन्छ नि, आँखा टाल्या हुन्छ नि त, यही केटो बिना मेरो जिन्दगी बित्दैन अथवा यही केटी बिना मेरो जिन्दगी बित्दैन भन्ने अवस्थामा गुण आइदिन्छ 15 अथवा 14 अथवा 13 अथवा 12 यसरी आइदिन्छ होइन। अनि आइसकेपछि के हुन्छ भने अब भएन, अब बिहे नगरी भएन भने चाहिँ they start to edit their details के, उनीहरूले त्यो अनलाइन नै एडिट गर्छन् अनि त्यो डिटेल दिन्छन्। अनि अहिले धेरै च्यालेन्जेसहरू आएको छ नि, हामीले गुण मिलाएर गरे भने बिग्रियो भन्छ नि, एउटा यो कुरा हुनसक्छ कि।
कस्तो हिडन ट्रुथ है यो, लभ is ब्लाइन्डको एकदम बेस्ट इक्जाम्पल।
हो नि, हो,
अनि पछि त कसलाई ब्लेम गर्ने त?
पछि बिग्रिया हुन्छ होइन, बिग्रिया हामी जुराएर बिहे गरे भन्नुहुन्छ नि त हो होइन।
अनि पछि कसलाई ब्लेम, अनि कसलाई ब्लेम गर्ने पछि चाहिँ?
यस्तो हुन्छ, पछि त रिग्रेट बाहेक केही हुँदैन क्या।
हुँदैन।
मिस्टेकको तपाईँको कुनै पनि गल्तीको प्रायश्चित बाहेक होइन अरू केही उपाय छैन त्यो गरिसकेपछि, त्यस्तो
आउनुहुन्छ हजुरहरूकोमा, ल गुरु अहिले हजुरले दिनुभएको जस्तो इक्जाम्पल, साह्रै म प्रेममा एकदमै पागल छु, यही व्यक्ति चाहियो मलाई, मिलाउनु पर्यो भनेर। अझ कतिको केसेस चाहिँ विवाह गरेकै केही समयमै मृत्यु पनि हुन्छ भन्ने कुराहरू पनि आउँछन्। त्यो कुरालाई पनि रोकथाम गर्नलाई पूजा गर्ने अनि धेरै चिज गर्ने विधिहरू दिनुहुन्छ, गर्नुहुन्छ। केही समयपछि जे लेखिया थियो त्यो त घटी नै हाल्छ होइन। त्यति बेला चाहिँ निराश हुनु बाहेक केही छैन। तर मेरो प्रश्न चाहिँ केही नराम्रो घटना घट्दैछ भन्ने थाहा हुँदाहुँदै मैले केही पूजापाठ शान्ति स्वस्ति गरेपछि त्यो पछाडि मात्रै सर्छ कि घट्छ नै? ल प्रश्न।
कस्तो राम्रो हो क्या। मलाई यो ज्योतिषमा होइन सबभन्दा मलाई त्यो ज्योतिष विद्या पढेपछिको होइन सबभन्दा ब्युटिफुल पार्टै यही हो क्या। खास चाहिँ हामीले अरूको भविष्य थाहा पाएर इन्जोय हुने होइन क्या होइन।
होइन,
तर के हुन्छ भने भविष्यमा यदि कुनै नकारात्मक घटनाहरू छ भने त्यसलाई त्यो नकारात्मक घटनालाई आइदर रिमुभ अर रिडक्सन अथवा घटाउने भन्ने हुन्छ क्या। रिमुभ चाहिँ गर्न सकिँदैन हेर्नुहोस्। रिमुभ चाहिँ नि कस्तो हुन्छ भने कसैले आफ्नो लाइफ नै कन्भर्ट गरे हुन्छ नि, जस्तो साधनात्मक हिसाबले होइन, गौतम बुद्धले आफ्नो साधनात्मक हिसाबले मोक्ष गर्नुभयो नि त होइन।
सकिँदैन।
त्यस्तो साधनात्मक हिसाबले एकदमै हायर छ भने चाहिँ त्यो कन्भर्जन हुन्छ होइन, त्यो चाहिँ त्यो सकिन्छ। तर रिड्युस गर्न चाहिँ सकिन्छ। जस्तो तपाईँले अहिले भन्नुभयो नि होइन, कसैको एकदम एक्सट्रिमली टु मल्टिपल म्यारेज अफेयर्सहरू हुनसक्छ अथवा श्रीमान बित्न सक्छ अथवा श्रीमती बित्न सक्छ भन्यो भने उसको लागि एउटा डमी म्यारिजको सिस्टम हुनसक्छ, त्यो चाहिँ त्यसले काम गर्छ होइन।
त्यो बर पिपलसँग गराउने त्यस्तो विवाहहरू हो?
त्यसले काम गर्छ। त्यो किन काम गर्छ भने त्यो चाहिँ कस्तो हुन्छ भने हाम्रो एउटा लङ रन प्रोसेसमा गयो नि त होइन, त्यसले काम गर्छ।
ओके।
तर त्यो गराउँदाखेरि चाहिँ मैले अहिले पनि भनेँ होइन, तपाईँलाई रोग लागेछ, अपरेसन त गर्नै पर्छ होइन। अपरेसन गर्ने डक्टर कस्तो हुन्छ भन्ने चाहिँ that matters, यसले म्याटर गर्छ होइन।
ओके।
यदि डक्टर योग्य छ भने चाहिँ तपाईँको अपरेसन सक्सेस हुन्छ होइन। डक्टर योग्य छैन भने चाहिँ तपाईँ मर्न नै सक्नुहुन्छ।
ओहो।
That is the main point.
Real story टाइममै छौँ हामी।
विभिन्न विषयलाई छुँदै छुँदै त्यसलाई परख्दै अनि अगाडि बढ्दैछौँ। आज साँच्चीकै ज्योतिष विद्या के हो र कसरी काम गर्छ अनि चिना लिएर कहिले यता दौडिने कहिले उता दौडिने, ए यो गुरु त यस्तो, ए यो गुरु त त्यस्तो भन्ने यो लहलहैमा लाग्नुभन्दा अलिकति अध्ययन गर्न पाएदेखि, आफूले आफूलाई चिन्न पाएदेखि ठुलो लागेको समस्या पनि सामान्य बन्ने रहेछ। आज हामी यस्तै कुरा गर्दैछौँ, हामीलाई सुनेर साथ दिँदै गर्नुहोला। अब अलिकति जाउँ, यो कुण्डलीको कुरा हुँदाखेरि समाजको राष्ट्रको चाहिँ कुण्डली हुन्छ कि हुँदैन, अध्ययन गर्न मिल्छ?
यस्तो छ, यो ज्योतिषमा तिनवटा सेक्सन छ क्या होइन, तिनवटा सेक्सन छ। तिनवटामा चाहिँ एउटा चाहिँ क्यालकुलेसन गर्ने सेक्सन छ जसलाई सिद्धान्त भन्छ क्या। सिद्धान्त हाम्रोमा यहाँ सूर्य सिद्धान्त बढी चलाएको छ, त्यसो ग्रहण अलिकति मिल्दैन भनेर अलिकति आधुनिकतिर पनि गएको छ होइन। त्यसपछि आएर अर्को के हुन्छ भने संहिता खण्ड हुन्छ कि। संहिता खण्ड भने चाहिँ मन्देन, जसो हामीले देशको बारेमा, देशको प्रमुखको बारेमा होइन, त्यो एउटा चाहिँ नि मेथड छ कसरी फोरकास्ट गर्ने भनेर। त्यसको बेसिक मेथड चाहिँ कस्तो हुन्छ भने राजा र मन्त्री, जस्तो चैत्र शुक्ल चाहिँ नि प्रतिपदाको दिन के बार थियो होइन, अनि वैशाख 1 गते के बार थियो, त्यो चाहिँ राजा र मन्त्री हुन्छ कि होइन, त्यो वर्षपति हुन्छ होइन, त्यहाँबाट एउटा। त्यसपछि युनिक कहाँबाट हुन्छ भन्दा प्रत्येक देशको होइन नामबाट एउटा राशि कुण्डली बन्छ होइन। अनि त्यो दर्ता भएको अथवा त्यो चाहिँ नि रजिस्टर भएको, जस्तो नेपालको केसमा संविधानलाई पनि आधार लिनु मिल्छ, संविधान इस्यु भएको डेटको होइन, त्यसलाई लिने। त्यसपछि आएर त्यो नेसन कसले चलाइरहेछ उनीहरूको डिटेल लिएर एउटा चाहिँ नि स्ट्रङ फोरकास्ट गर्न सकिन्छ। हाम्रो यहाँ चाहिँ कस्तो छ भने एकदमै दमदार मान्छे चाहिँ हुनुहुन्न होइन। नर्मल्ली यो बृहस्पतिको उच्च स्थान होइन, त्यसपछि आएर त्यो चाहिँ नि बकरी होइन, त्यस्तै प्लानेटहरू बकरी यस्तो भएको हिसाबले गर्ने चलन छ होइन। भारतमा एउटा दिन त्यो भारतीय विद्या भवन भन्ने त्यो केएन रावको एउटा लिडिङ इन्स्टिट्युसन छ होइन। उनीहरूले त्यो बेनजिर भुट्टो छ नि, बेनजिर भुट्टोको चाहिँ त्यो हत्या हुन्छ भनेर एक महिना अगाडि एडभान्स फोरकास्ट गरिदिएको थियो कि, त्यो गोली हान्ने पनि स्योर थियो कि होइन, त्यो भएको थियो। त्यो भएर त्यो कस्तो हुन्छ भने यदि हामीसँग राइट इन्फर्मेसन छ भने हामी फोरकास्ट गर्न सक्छौँ। इभन तपाईँको भूकम्प हुन्छ नि, भूकम्पको बारेमा नि स्टडी भएको छ क्या, भूकम्पको बारेमा नि भन्न सकिन्छ, मिलोस् नमिलोस् आफ्नो ठाउँ छ, त्यो स्टडी छ त्यसको होइन। अनि त्यसको किताब चाहिँ कस्तो छ भने एउटा बीबी रमनले लेख्नु भएको छ होइन, भोजराज द्विवेदीले चाहिँ त्यही किताब सटलक्क चोरेर लेख्नु भएको छ क्या, एउटै छ, त्यो पोइन्ट पनि केही चेन्जेस छैन नि। नर्मल्ली भैँचालो जाँदाखेरि चाहिँ यदि दुईवटा ग्रहण एकै महिनामा पऱ्यो, क्लोजर भयो भन्यो भने कुनै विपत्ति पर्छ भन्छ होइन। त्यसपछि आएर मलाई 72को जाँदाखेरि 72को वैशाखमा जाँदा चैतमा दुईवटा ग्रहण परे जस्तो लाग्छ, म ठ्याक्कै कण्ठ गर्न सकिनँ होइन। अनि त्यसपछि आएर त्यो एउटा हुन्छ। अनि अर्को कस्तो हुन्छ नि, यो भू भने चाहिँ मङ्गल हो क्या, मतलब भूमि होइन, भूमिपुत्र मङ्गल हो। मङ्गल र तपाईँको शनि छ नि, ठ्याक्कै यस्तो भयो होला, अनि पृथ्वी बिचमा भयो होला क्या, यो तपाईँको हाम्रो प्र्याक्टिकल्ली नै पृथ्वी बिचमा भयो होला, त्यहाँको टेक्नो हल्लिन्छ क्या, त्यो दुइटाको त्यो ग्राभिटेसनल पावरले हल्लिन्छ। हाम्रो कुण्डलीको साइन्समा चाहिँ होइन, के अरे मङ्गल र शनि चाहिँ दशम चतुर्थ अथवा भएको बेलामा, दशम चतुर्थ भनेको चाहिँ दशम स्थान माथि भयो होइन, चतुर्थ भनेको तल हो कि, तान्यो नि त, टेक्नो तान्यो नि त होइन, त्यो बेलामा चाहिँ हल्लिन्छ भन्छ। त्यो भएर यो कुण्डली हुन्छ। तर यसमा चाहिँ कस्तो हुन्छ नि, एउटा इन्डिभिजुअलले काम गर्न सक्दैन कि, जस्तै तपाईँले सोच्नु होला अब मैले सक्छु अथवा अर्कोले सक्छ, सक्नु होला नि होइन, यो चाहिँ टिमवर्क हो क्या। जस्तै प्रोस एन्ड कोन्स त्यो एउटा कन्फरेन्स गरेर होइन, ग्रहको यस्तो रश्मि आइरहेछ, के हो कसो हो सबै स्टडी गरेर होइन, एउटा ग्रुप डिस्कसनबाट एउटा चाहिँ सिद्धान्त निकाल्यो भने सकिन्छ। तर त्यो चाहिँ इन्टेलेक्ट टिम चाहिन्छ।
चाहिन्छ। हाम्रो नेपालमा हुनुहुन्छ कि हुनुहुन्न?
पढाइ त हुन्छ होइन, तर यहाँ नेपालमा खासै धेरै छैन।
स्टडी भएको छ कि छैन?
यस्तो तपाईँको कस्तो हुन्छ भने नेपालको सबभन्दा विडम्बना चाहिँ के हुन्छ भने पढ्नु भएको मान्छे प्रकाशमा हुनुहुन्न, धेरै रिसर्च गर्नुहुन्न, ठिकै पढ्नु भएको मान्छे मिडियामा एकदमै चम्किनु भएको छ होइन। अनि त्यसपछि आएर तपाईँको जो जेन्युन मान्छे छ उसले पैसै कमाएको छैन, ऊ एकदमै लो प्रोफाइलमा छ, जेन्युन एकदमै खतरा एस्ट्रोलोजरहरू होइन। त्यो भावनाले एकदम भेरिएसन छ होइन। तर के हुन्छ भने मैले नाम लिनु पऱ्यो भने चाहिँ नेपालमा यस्तो ज्योतिषी हुनुहुन्थ्यो जो चाहिँ नि सिधा भारतसँग कम्पेयर गर्दा नि म टपैमा राख्छु, नयराज पन्त भन्ने हुनुहुन्थ्यो होइन। उहाँको तपाईँको स्कुलिङमा शङ्करमान राजवंशी भन्नेले एकजना त्यो उहाँहरूसँगै काम गर्नु पछि अलिकति त्यो चाहिँ पोलराइजेसन भोग्यो अरे। त्यो चाहिँ नि शङ्करमान राजवंशीले एउटा चाहिँ नि ऐतिहासिक कुण्डली भन्ने किताब लेख्नु भएको छ होइन। त्यो किताब तपाईँको मैले 100वटा इन्डियन बुक पढेँ, एउटै किताब छ क्या, एउटै किताब 100वटा इन्डियन बुक पढेँ पछि यस्तो किताब कसो, यस्तो यो किताब किन यति खतरा भयो भनेर हेरेको। उहाँको स्कुलिङ रहेछ नयराज पन्त होइन। नयराज पन्त मात्र होइन, उहाँको चाहिँ तपाईँको दौभित्र भन्ने रामजी तिवारी र देवीप्रसाद भण्डारी भन्ने टिम छ। त्यो चाहिँ उहाँको बारेमा कसरी लेख्नु भएको छ भने त्यो चाहिँ नि रत्नदीप भन्ने एउटा चाहिँ नि किताब छ पात्रो गर्ने, त्यो किताबमा उहाँहरूको बारेमा छ थोरै होइन। अनि मलाई जहिले पनि म नयराज पन्तलाई सम्झिने बित्तिकै म किन यति धेरै भावुक हुन्छु भन्दा मैले भेट्न पाइनँ, उहाँको छोरा महेशराज गुरुसँग मेरो सम्पर्क छ। अनि त्यसपछि आएर मैले किन भेट्न पाइनँ, यति महान हुनुहुन्थ्यो होइन एस्ट्रोलोजीको सेक्टरमा, सिद्धान्तको सेक्टरमा त एकदम खतरा हुनुहुन्थ्यो। त्यो बेलामा तपाईँको तत्कालीन समयमा तपाईँको भारतमा उहाँले त फर्स्ट डिभिजन पास गर्नुभयो। उहाँ चाहिँ नि त्यहाँ त्यो क्वेसनियरले रङ क्वेसन निकाल्यो, यस्तो रङ क्वेसन निकाल्ने हो क्वेसन मेकर के भनेर नेपालमै आएर चाहिँ धेरै काम गर्नुभएको छ, इतिहासमा बढी काम गर्नुभएको छ होइन। अनि उहाँले त्यो रत्नदीपको प्रस्तावना हुन्छ नि त्यो अगाडि त्यहाँनिर मलाई 4जना ज्योतिषी दिनुहोस् होइन, त्यति क्षमता थियो क्या उहाँसँग, होइन पात्रोको बारेमा धेरै डिस्प्युट छ कि, 4जना ज्योतिषी दिनुहोस्, त्यहाँको तत्कालीन अथोराइज पर्सन पराजुली थरको हुनुहुन्थ्यो, मलाई 4जना ज्योतिषी दिनुहोस्, म 4जना ज्योतिषीलाई आकाश हेरेर, किन त आकाश हेर्नुपर्छ के होइन, आकाशमा के मुभमेन्टहरू हुन्छ होइन, अनि त्यो आकाश हेरेर म यो पात्रो पनि ठिक गर्छु र चाहिँ म चाहिँ फ्री अफ कस्ट काम गर्छु, 4जना ज्योतिषीलाई त वृत्ति दिनु पऱ्यो नि त होइन, यति यति रुपियाँ वृत्ति दिनुहोस् भनेर उहाँले एउटा प्रपोजल राख्नुभयो। अनि राखिसकेपछि ती अथोराइज पर्सनले लटर पटर लटर पटर पारेर पछि त्यो कामै गरेन। नगरिसकेपछि नयराज पन्त जस्तो मान्छेलाई होइन, अब 4जना ज्योतिषी किन चाहियो, त्यहाँ आउने पैसा तपाईँ र म आधी आधी बाँडेर गर्नुहोस् न तपाईँ काम भनेछन् कि। अब उहाँले काम, अनि उहाँ तपाईँको यति खतरा मान्छे हो होइन, पैसाको त्यहाँ त कुरै छोडिदिनुहोस्, तपाईँलाई एउटा प्रसङ्ग जोडिदिन्छु। उहाँले टियुको कपी चेक गर्दाखेरि 2जना होइन, अहिलेको जमानाको अहिले एकदम राम्रा ज्योतिषी ती फेल भए। फेल भएपछि पछि रिजल्ट आउँदा पास भयो भनेर ल मैले चेक गरेको भएन छ भनेर त्यो कपी चाहिँ नि त्यो चाहिँ चेक गरेर पैसा नि टियुलाई फिर्ता गरे एउटा लेटर मैले पढिरहेछु कि। त्यति खतरा मान्छेलाई त्यो लेभलको करप्सन गरेपछि कहाँबाट हुन्छ? ज्योतिषी मात्र होइन, हरेक विद्यामा तपाईँको एकदम करप्सन छ। अनि तपाईँले यसले आफ्नो सत कहाँबाट गुमाएको छ भने रुट नै खराब छ क्या। रुट कसरी खराब छ भने तपाईँ अहिले काहीँ सपोज जुन चाहिँ तपाईँ काहीँ ज्योतिषी सिक्न जानुभयो भने होइन, रमाइलो कुरा के छ भने उनीहरूले कसरी मोटिभेसन गर्छन्, ओहो जुनुजी तपाईँ त कस्तो स्पिरिचुअल, कस्तो चाहिँ तपाईँको वेदको अङ्ग पढ्न पाउनुभयो, आहा तपाईँ जस्तो मान्छे इन्ट्रेस्टिङ हामीले खोज्या भन्दैनन् क्या। जुनुजी तपाईँ हामी कहाँ 6 महिना पढ्नुहोस् अनि पैसा कमाउन सक्ने हुनुहुन्छ, पैसा यसरी के। अनि त्यसपछि कहाँबाट आउँछ त्यसको सत, त्यो विद्याको सतै आउँदैन नि, त्यो छ क्या। अनि त्यही भएर मैले यो अहिले महान ज्योतिषको विषयमा कुरा गर्दै थिएँ होइन, महान ज्योतिषमा चाहिँ नयराज पन्तको कम्पेरिजन छैन होइन, न भूतो न भविष्य भने जस्तै हो होइन, त्यो छैन, उहाँको कम्पेरिजन छैन। त्यही भएर नेपालमा चाहिँ नि पढ्नु भए विद्वानहरू हुनुहुन्छ, तर उहाँले त्यो विषयमा खासै चाहिँ नि एउटा फ्रिक्वेन्टली त्यो पब्लिस गर्ने अथवा त्यो विषयमा स्टडी गर्ने गर्नुभएको छैन। केमा सीमित छ भने सिद्धान्त ज्योतिषीहरूको त्यही पात्रोको अगाडिपट्टि मासफल लेख्ने अनि वर्षफल लेख्ने बाहेक अरू त्यो उहाँहरूको त्यो त्यसमा चाहिँ खासै मैले भेटेको छैन।
तर होस् भन्ने हाम्रो कामना। यत्रो ठुलो अध्ययन गरिसकेपछि समाजले, राष्ट्रले अनि साँच्चीकै पुस्ताले केही पाओस् भोलि होइन, हस्तान्तरण गरेर अघि नै हजुरले अफ रेकर्डमा भन्नुभयो म यो पुस्तालाई छोडेर जाने कुरा गर्दैछु भनेर, यो सबैमा होस् भन्न चाह्यौँ हामीले। हजुरलाई हामी अब एउटा सेक्सनमा लिएर जान्छौँ, रियल स्टोरी टाइम सेगमेन्ट, जहाँ केही प्रश्न गर्छु, एक शब्दमा उत्तर दिने प्रयास गर्नु होला।
प्रयास गर्नेछु।
है त। एकदमै मिठो लाग्ने खानेकुरा के?
त्यस्तो तपाईँलाई एकदम अचम्म लाग्ला होइन, मेरो खानामा कुनै आसक्तै छैन क्या। जस्तो गुलियो भयो ठिक छ, खल्लो भयो भने ठिक छ, नुनिलो भयो भने ठिक छ, झोल बढी भयो भने ठिक छ, झोल कम भयो भने ठिक छ कि।
ओके, भनेपछि कति सजिलो मान्छे हजुर होइन? ओके, अनि पहिरनमा नि आज यो रङको लगाउँ, हजुर त पक्का पनि दिन हेरेर लाउनुहुन्छ होला, के हुन्छ हजुरको?
मेरो त्यस्तो छैन, मेरो चाहिँ नि त्यो चोइस पनि छैन होइन।
हजुर।
त्यही मैले एक शब्दमा भन्नुभयो, एक सेन्टेन्स पुग्यो है। के छ भने मैले चाहिँ नि मेरो लाइफ चाहिँ होइन मिनिमम चाहिँ नि आवश्यकतामा पुरा गर्ने ट्राई गरिरहेको छु क्या, ताकि मलाई कुनै लुगा पहिरन अथवा खानेकुराले आसक्त नतानोस् भन्ने मेरो चाहना छ।
मुभी हलसम्म पुग्नुहुन्छ कि हुन्न हजुर?
हल चाहिँ पुगेको छैन, तर म मुभीहरू चाहिँ हेर्छु। किन भन्छ नि मैले त्यो यो अहिले यो कुरा छुटेछ होइन, त्यो राधेश्याम भन्ने मुभी छ क्या त्यो प्रभासको, त्यो मुभीमा चाहिँ नि पामिस्टको एउटा स्टोरी छ कि, क्वाइट फेसिनेटिङ, मलाई एकदम रमाइलो हेर्छु, म एनालाइसिस नै गर्छु, क्रिटिक्स नै गर्छु।
लाग्यो। भनेपछि चलचित्र चाहिँ हेर्नुहुन्छ? ओके, एकदमै मन छुने अभिनय चाहिँ कसले गर्नु भएको छ हजुरको लागि चाहिँ अहिलेसम्म?
यो चाहिँ कलाकारितामा मलाई पहिला हेर्दाखेरि चाहिँ मलाई मुकुन्द श्रेष्ठ एकदम मन पर्थ्यो कि, त्यो कोसेली भन्ने मुभी छ नि, त्यो म सानै थिएँ होइन।
हजुर
तर अहिले चाहिँ मलाई विपिन अनि त्यसपछि सौगात मल्ल मेरो एकदमै, अनि दयाहाङ राई, उनीहरूको एक्टिङ चाहिँ मलाई जस एकदम राम्रो लाग्छ,
मन छुने एक्टिङ। ओके, साथीभाइको जमघटमा कतिको रमाउनुहुन्छ हजुर?
मेरो चाहिँ एउटा निश्चित सर्कल छ होइन, म जहाँ पाए त्यहीँ जाँदा नि जान्न, सबै ठाउँ सेयरिङ नि गर्दिनँ। मेरो चाहिँ स्याटरडे एउटा इभिनिङ एउटा सर्कल छ क्या, म तिनजनासँग मात्र भेट्छु स्याटरडे इभिनिङ चाहिँ। नाम भन्न उपयुक्त होला कि नहोला है, जस मेरो चाहिँ त्यहाँ मेरो सत्सङ्ग चाहिँ नि एकजना चाहिँ त अशोक होइन, त्यसपछि रञ्जन अनि मेरो एउटा साथी प्रवीण भन्ने छ, उनीहरूसँग म 1.5 घन्टा भेट्छु होइन। त्यो मेरो स्क्रिप्टेड हो। त्यो बाहेक मेरो एउटा +2को ग्रुप छ, उनीहरूसँग मात्र भेट्छु, अरू धेरै भेट्दिनँ। +2 र स्कुलको ग्रुप छ।
महँगो बिलमा परिन्छ कि परिँदैन, प्रश्न चाहिँ त्यहाँ छ।
ए मलाई अचम्म लागेको चाहिँ होइन, म जहाँ जान्छु होइन मैले तिर्नु पर्दैन, मेरो साथीहरूले खुवाउँछन् कि।
हजुरको प्रारब्धले गरिरहेछ कि के त त्यो, त्यसो भएदेखि?
मलाई चाहिँ के हुन्छ भने म जहाँ गएँ नि अलिकति स्पेसल ट्रिट चाहिँ हुन्छ, मैले त्यो स्वीकार गर्न नि पर्छ होइन।
हजुर।
साथीहरूले चाहिँ मलाई अलिकति भिन्न रूपमा चाहिँ नि ट्रिट चाहिँ गर्छन्, डिफ्रेन्स।
ओके, यस्तो कुनै पुस्तक छ जुन पढौँ जस्तो लागिरहेछ, पढ्छु पढ्छु भन्ने भन्छ तर समय मिलिराखेको छैन, नाम लिनु पर्यो भने कुनै पुस्तक छ अहिले भर्खरै?
छ, मैले अघि तपाईँसँग कुरा गरेँ जस्तो लाग्छ होइन। मेरो एउटा अनन्य मित्रले मलाई चाहिँ नि दुईवटा किताब अहिले पढ्नुहोस् भनेको चाहिँ, एउटा रोबोट सुबोधाको म सबै पढ्छु, रोबोट are सुबोधाको एस्ट्रोलोजी किताब छ, त्यसपछि म उत्तर कालामृत हेर्दैछु।
छिट्टै समय मिलोस्, त्यो सबै सकियोस्, हामीले फेरि त्यो विषयमा कुरा गर्ने छिट्टै मौका आओस् हामीलाई। एकदमै खुसी भएको पल सम्झिनु पर्यो भने?
तपाईँलाई म त अलिकति स्पिरिचुअल पर्सन हो कि, म चाहिँ त्यो चाहिँ एकदम खुसी भएको र एकदम दुखी भएको पलै छैन कि, म ट्राई गर्छु कि तटस्थ बस्ने कि, त्यस्तो छ होइन। तर पनि दुखी चाहिँ आमा बित्दा भएको थिएँ। आमा बित्दाखेरि एउटा खतरा इन्ट्युसन भएको थियो कि, म हस्पिटलमा छँदा एउटा हेलुसिनेसन टाइपको भएको थियो, त्यो भएपछि आमा रहनुहुन्न भन्ने मैले त्यो लगभग लगभग डिसाइड गरेँ, रातभरि रोएरै बित्यो, त्यस्तो भएको थियो। दुखी चाहिँ मलाई त्यो एउटा पल याद आउँछ।
कहिले कसैले हजुरलाई औँला ठड्याउनु भएको छ अहिलेसम्म?
डाइलग चाहिँ खाएको छु होइन, औँला ठडाए चाहिँ छैन।
छैन। ओके, नियम कानुन कतिको तोड्नुहुन्छ कि बस्नुहुन्छ हजुर नियम कानुनमा?
म त एकदम अनेस्ट छु, म त त्यहाँनिर ट्राफिक नभए होला लाइट कुरेर बसिरहन्छु कि, त्यस्तो टाइपको। मतलब मैले एउटा इक्जाम्पलमा दिएँ होइन,
हजुर हजुर।
सकेसम्म मिथ्या बोल्दिनँ, झुटो बोल्दिनँ होइन। सपोज काहीँ झुटै बोल्न पर्ने छैन, किप साइलेन्ट, म बोल्दै बोल्दिनँ होइन। अनि त्यसपछि नियम कानुनको विषयमा ट्राई गर्छु कि म एउटा चाहिँ यो देशको एउटा सच्चा नागरिक जसरी नै उ गर्ने ट्राई गर्छु।
कस्तो राम्रो कुरा। मान्नुहोस् भोलि बिहान उठ्नुभयो एक सुन्दर युवतीको रूपमा, के गर्नुहुन्छ होला?
अनि त्यसपछि सबभन्दा पहिला श्रीमतीलाई गएर ल म त युवती भइछु, तिमी श्रीमान बन भन्छु कि।
कस्तो मजाको कुरा। Okay, role play, role exchange होइन त? ओके, यो संसार सकिँदैछ मानौ होइन, अन्तिम फोन कल हजुरले कसैलाई गर्न पाउनुहुन्छ, कसलाई गर्नुहुन्छ?
यो चाहिँ एकदम डिफिकल्ट क्वेसन्स आयो है। म चाहिँ ठ्याक्कै गरुड पुराणसँग कनेक्ट छु कि होइन।
हजुर।
तपाईँले अन्तिम बखत भन्नुभयो नि, गरुड पुराणको सिद्धान्तमा के छ भने अन्तिममा जे कल्पना गरिन्छ नि त्यहीँ पुगिन्छ भन्छ होइन। सायद लाग्छ भने म भगवान्लाई गर्छु।
ओहो, म आउँदैछु भनेर। कस्तो राम्रो कुरा। अन्तिम प्रश्न, हजुरलाई केही भन्ने इच्छा छ, भन्न छुटेको छ, भनौँ जस्तो लागेको छ भने अझै मजाले भन्न पाउनुहुन्छ।
I am always waiting this platform है। म जहिले पनि यो प्लेटफर्म चाहिँ वेट गर्छु होइन। म चाहिँ के गर्छु भने मसँग तिन चारवटा कुरा छ कि होइन। के कुरा छ भने पहिला सुरु मैले एस्ट्रोलोजी पढेँ नि, मलाई पहिला लाग्थ्यो मैले एस्ट्रोलोजी पढेँ होइन, मैले पढेँ भन्ने लाग्थ्यो होइन। तर आज आएर जुन पोइन्टमा म उभिएको छु नि, मैले एस्ट्रोलोजी पढेँ होइन, मलाई कुनै अदृश्य शक्तिले पढाइरहेछ जस्तो लाग्छ पहिलो कुरा होइन। अनि त्यो किन त्यस्तो लाग्छ भन्दाखेरि एस्ट्रोलोजी त यस्तो भेग बनेर गयो, अहिले यति विकृति आइरहेछ नि, त्यो विकृतिमा एटलिस्ट मैले आफ्नो विचार राख्नुपर्ने भइरहेछ क्या, त्यो पनि न्युटर बसेर, एउटा त्यो कुरा होइन। सेकेन्ड कुरा, म आएर यहाँ बोल्नु भनेको मेरो कसैसँग कम्पेरिजन गर्नु, कसैसँग वैमनस्य र कसैसँग कम्पिटिसन होइन, सेकेन्ड कुरा होइन। म यो विद्यालाई प्योर स्पिरिचुअलिटी मेरो जर्नीको रूपमा प्र्याक्टिस गरिरहेको छु, पहिलो दोस्रो कुरा भयो होइन। अनि तेस्रो कुरा चाहिँ के हो भने यो बिच जति पनि भ्रम छ नि एस्ट्रोलोजीको, यो भ्रमलाई चाहिँ नि म चिरेर सेकेन्ड पुस्तालाई हस्तान्तरण गर्नेमा उसमा छु कि म त्यही साधनामै लागिरहेको छु, त्यही क्रममै छु होइन। र म चाहिँ के भन्छु भने एस्ट्रोलोजी भनेको यस्तो कल्याणकारी सब्जेक्ट हो होइन। तपाईँले यसलाई कसरी प्रयोग गर्नुहोस् भन्दा पहिला सुरु इन्फर्मेसन धेरै नलिनुहोस् होइन, लिमिटेड इन्फर्मेसन लिनुहोस् र तपाईँ पढ्ने प्रयास गर्नुहोस्, तपाईँलाई कस्मिक अथवा चाहिँ प्रकृतिले हेल्प गर्छ होइन। तपाईँ गुरु खोज्ने प्रयास गर्नुहोस्, गुरु पनि भेटिन्छ, राइट गुरु पनि भेटिन्छ होइन। तर इन्फर्मेसन एकदमै त्यो चिप मिडियामा अथवा चाहिँ धेरै सस्तो रूपमा पाइने त्यो चाहिँ प्रयोग नगर्नुहोस् भन्छु।
कस्तो राम्रो सल्लाह सुझावको लागि हामी साँच्चीकै आभारी छौँ। यहाँ विषयवस्तु टनाटन छन्, हामीले सही मार्ग चाहिँ अपनाउनु आवश्यक छ है। आजको यो भेट, यो पल, यो कुराकानी हजुर र मेरो मात्रै रहेन, यो दूर दराजसम्म पुगोस् कुराकानी होइन। हामीले गर्न बाँकी कुरा धेरै छन्, सोध्ने प्रश्न पनि यति धेरै छ, तर समयका बावजुद आज हामी यहीँ छुट्टिँदैछौँ। यसै गरी फेरि भेटेर कुरा गर्न पाइयोस्, हजुरसँग अझै धेरै ज्ञानका कुरा सिक्न पाइयोस्। आजको समयको लागि, पलको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद। मलाई पनि अब आफ्नो विचारहरू एकदम स्पष्ट रूपमा राख्न पाइयो होइन, र एउटा समाजलाई होइन एउटा कन्ट्रिब्युट गरेँ भन्ने जस्तो लाग्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो ज्योतिषी शिवराज खनालज्यू, जोसँग गर्ने कुरा साँच्चीकै भन्यो भने यति धेरै बाँकी छ। ओहो, यो पनि सोध्न पाए हुन्थ्यो, त्यो पनि सोध्न पाए हुन्थ्यो जस्तो लागेको छ। तर म हरेकचोटि भन्छु नि, यदि केही बलवान छ भने समय छ, समयको अगाडि हामीले झुक्नै पर्छ। त्यसैले पनि आज हामी छुट्टिँदैछौँ। अनि अन्त्यमा म सधैँ सिकको कुरा गर्छु, हजुरले के सिक लिनुभयो यो कमेन्टमा लेख्नुहोला। तर मलाई के लाग्यो भनेदेखि सिक्न कहिले पनि ढिला हुँदैन, सिक्नको लागि बाटाहरू धेरै छन्। अनि अध्ययन र अनुसन्धानभन्दा माथि उठ्नको लागि पहिला अध्ययन नै गर्नुपर्छ, अनुसन्धान नै गर्नुपर्छ। अनि मुख चाहिँ साँच्चीकै बन्द गरेकै राम्रो। यदि अर्ध शिक्षा छ भने बरु केही समय पर्खेर सिकेर बुझेर अनि कुरा गरौँ। अनि कुनै कुरा हुँदैछ भने सचेत रहौँ, किनकि यो पूर्व निर्धारित हो, मेरो हातमा केही छैन। यसलाई अलिकति राम्रो र सहज चाहिँ बनाउन सक्छु, तर पूर्ण रूपमा म यसलाई कन्ट्रोल गर्न सक्छु भनेर चाहिँ नसोच्दा नै राम्रो। आजको हाम्रो कुराकानी कस्तो लाग्यो हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला। उहाँ जस्तै विशिष्ट व्यक्ति कसलाई हेर्न चाहनुहुन्छ त्यो पनि लेख्न सक्नुहुन्छ। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। म जुनुश्री न्यौपाने बिदा माग्छु। हस्त नमस्कार।